हुँदैछ परिवर्तन समय अनि ऋतुको, हाम्रो परमेश्वरले
गर्नु
हुँदैछ परिवर्तन। हाम्रो परमेश्वरले गर्नु हुँदैछ परिवर्तन। मलाई सृजनु हो अलौकिक रीतिले, मलाई सृजनु हो अलौकिक रीतिले, अलौकिक नै मलाई बनाउनु हो।
हुँदैछ परिवर्तन समय अनि
ऋतुको, हाम्रो परमेश्वरले गर्नु हुँदैछ
परिवर्तन।
आमेन। परमेश्वरले समय अनि ऋतुलाई परिवर्तन गर्नुहुँदैछ। यो भौगोलिक, यो संसारिक समय ऋतु, I'm not talking about that.
Yes.
I'm talking about God's time and season.
Amen. Yes.
सांसारिक समय ऋतुको कुरा म गरिरहेको छैन, तर मैले परमेश्वरको समय र ऋतु, परमेश्वरले अर्कै ऋतुमा अर्कै समयमा लानुहुँदैछ।
Amen. Yes.
अनि हाम्रो लागि परमेश्वरले अर्को ऋतु र अर्को समय ल्याइसक्नु भएको छ।
Amen.
आमेन।
Amen.
अनि त्यो सन्दर्भमा यो गीत भन्ने वचन बोल्दै गर्दा अनि यहाँबाट मैले आज किन सुरु गर्दैछु भनेदेखि उसरी नै यो 15 दिनको स्कुल अफ सुपर नेचुरल तालिम पश्चात परमेश्वरले तपाईँको समय र ऋतुलाई बदल्नु हुँदैछ।
Amen.
God is going to change your time and season after this training.
Yes, yes. Amen.
No doubt. No doubt.
Hallelujah. Hallelujah.
You will experience, you will see.
Amen.
सायद अहिले यहाँ हुँदाखेरि तपाईँले त्यस्तो केही गुसकम, केही फिजिकली केही नहोला, केही भएको जस्तो नहोला, तर यहाँ आफ्टर गोइङ फ्रम here, यहाँबाट गए पश्चात तपाईँले आफ्नो जीवनमा, आफ्नो परिवारमा, आफ्नो सेवकाईमा तपाईँले अनुभव गर्नुहुनेछ।
Yes.
आमेन।
Yes.
परमेश्वरले तपाईँको समय र ऋतुलाई बदल्नु भएको छ। परमेश्वरले तपाईँलाई अर्को ऋतुमा लानुहुँदैछ।
Yes.
Amen.
Amen.
Hallelujah.
Hallelujah.
And this is God's time, God's season.
Yes.
Hallelujah. You are entering into God's time and God's season.
Amen.
तपाईँहरू परमेश्वरको समय र ऋतुमा छिर्नु हुँदैछ।
Yes.
Amen. Once, जब एकपल्ट, once when we understand and catch the God's time and season, no one can stop.
Yes.
जब एकपल्ट परमेश्वरको समय र ऋतुलाई पक्रिन्छौँ नि, कुनै कुरोले हामीलाई रोक्न सक्दैन।
सक्दैन।
Amen.
Amen.
This is my experience.
Yes.
यो मेरो अनुभव हो। जब परमेश्वरको समय र ऋतुलाई मैले पक्रेँ, यो कुन समयको कुन ऋतु, अनि त्यो समय अनि ऋतु अनुसार परमेश्वरले दिनुभएको प्रकाश अनुसार जब म बग्न थालेँ, धेरै बाधाहरू आए, धेरै रुकावटहरू आए, अनि इभन धेरै नेपालबाट नै धेरै कमेन्टहरू आए युट्युबमा, फेसबुकमा, मेरो वचनमा, यो झुटा शिक्षा भन्ने कुराहरू धेरै कमेन्टहरू आए।
Oh,
अनि फल्ला फल्ला झुटा शिक्षा भनेको त अझै त्योभन्दा खतरा डेन्जर चाहिँ रेजिङ इन आर्मी रेभरेन्ड सन्तोष गुरुङ झुटा शिक्षा ए भारतबाट नेपाल छिर्यो, छिर्नु दिनु हुन्न भन्ने धेरै कमेन्टहरू आए। यही काठमाडौँबाट आए, आज म काठमाडौँमा छु।
Yes.
Hallelujah.
Hallelujah.
Because I know God's time and God's season. When I know God's time and season, no one can stop me.
Yes.
जब एकपल्ट परमेश्वरको समय र ऋतुलाई म पक्रिन्छु, कुनै कुराले रोक्न सक्दैन।
रोक्न सक्दैन।
Amen.
Amen.
Hallelujah.
Hallelujah.
Right after यहाँ यो पश्चात हामी पश्चिम नेपाल जानेछौँ।
Yes.
दाङमा, घोरैमा, तुलसीपुरमा हामी जानेछौँ। Amen.
Amen.
All together दाङमा 5 days, Dang घोरैमा 5 days, पश्चिम नेपालको सबैभन्दा पुरानो मण्डली प्रतापी मण्डलीमा 5 days, Tulsipur AG चर्चमा 5 days, हाम्रो इन्टायर रेजिङ टिम हामी 3 जना आएको छौँ, अरू बाँकी टिम डाइरेक्ट जाँदैछ।
Wow. Glory, glory. Hallelujah.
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 आज म किन बोल्दैछु भनेदेखि धेरै कमेन्ट आए, धेरै कमेन्ट मध्येमा यही काठमाडौँबाट आएको छ एउटा कमेन्ट, भिडियो क्लिप बनाएको छ झुटा शिक्षा भनेर।
Yes.
But when I understand God's time, this is God's time and God's season. It's for me, मेरो लागि। आमेन।
Amen.
परमेश्वरले समय र ऋतुलाई बदल्नु भएको छ मेरो लागि।
Yes.
47 इयर्स, 47 वर्ष मसीह जीवन मैले जिएँ एन्ड 27 इयर्स, 27 वर्ष म फुल टाइम पास्टरल मिनिस्ट्री गरेँ। अनि लाइफमा धेरै स्ट्रगल, धेरै ड्राइनेस, धेरै सुक्खापना। तर अब परमेश्वरले मेरो समय र ऋतुलाई बदल्नु भएको छ।
Amen.
आमेन।
Yes, glory. Come on.
अनि यही कुरा हजुरको जीवनमा म बोल्न चाहन्छु।
Thank you, Lord. Thank you, Lord.
परमेश्वरले तपाईँको लागि समय र ऋतुलाई बदल्नु भएको छ।
Thank you, Lord. Amen. Oh.
यो 15 दिनको School of super natural यो ट्रेनिङ पश्चात तपाईँले अनुभव गर्नुहुनेछ आफ्नो जीवनमा, परिवारमा, मिनिस्ट्रीको क्षेत्रमा।
Ha, ha, ha. Amen. Amen. Yes.
आमेन।
Amen.
सर्वप्रथम परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। फेरि पनि यो काठमाडौँमा आउने उहाँले समय दिनुभयो, ढोका खोल्नुभयो। अनि सेकेन्ड दोस्रो हाम्रो मेरो प्यारो छोरो भाइ सामुएल, उहाँको इच्छा धेरै अगाडिदेखि हामीलाई बोलाउने, तर आज आएर यो सफल सक्षम भएको छ। प्रभुलाई धन्यवाद। अनि भाइ Samuel, बुहारी, एन्टायर टिमलाई धन्यवाद।
Thank you, Lord. Thank you.
हजुरहरूले हामीलाई विश्वास गरेर हामीलाई स्वागत गर्नुभयो अनि यो सेवकाई गर्ने समय अवसर दिनुभयो।
Yes.
आमेन।
Amen.
अघि मात्र यो रुम यहाँको रुमबाट यहाँ आउँदै गर्दा मैले मेरो छोरो समीर र जेनसलाई मैले भन्दै थिएँ, what is ministry? Ministry is all about nothing, just giving our self. हामी आफैले दिनु,
Yes. Amen.
To bless someone else, कसैले आशिष दिनु, to be a blessing to someone else, कसैको लागि आशिषको कारण बन्नु।
Yes.
कति मलाई दिन्छ आशिष, मलाई के दिन्छ भन्ने होइन, तर how far we have become a blessing for others, कति चाहिँ हामी अरूको लागि आशिषको कारण बनेका छौँ।
Yes.
That is the real definition of a ministry.
Yes.
यो वास्तविक सेवकाईको परिभाषा भनेर मैले भन्दै थिएँ। र हजुरहरूले हामीलाई ट्रस्ट गरेर बोलाउनु भएको छ। अनि हाम्रो एउटै my heart cry is only one thing, I want to raise mighty army of God. I want to raise mighty miracle worker.
Amen. Yes.
I want to raise mighty deliverer. I want to raise mighty local church oriented believers.
Yes. Oh. Amen. Amen.
हाम्रो रेजिङ इन आर्मीको मोटो नारा यो छ, हाम्रो सेवकाईको मोटो नारा यो छ, स्लोगन यो छ, शक्तिशाली योद्धा सेनाहरू तयारी गर्नु, शक्तिशाली चिन्ह चमत्कारमा बग्ने योद्धा सेना तयारी गर्नु।
Hallelujah. Amen. Amen.
God is changing your time and season.
Yes. Amen.
परमेश्वरले तपाईँको समय अनि ऋतुलाई बदल्नु हुँदैछ।
Receive, Lord.
Glorious महिमित ऋतु अनि समय ल्याउनु हुँदैछ।
Amen. Yes.
Supernatural अलौकिक समय ऋतु ल्याउनु हुँदैछ तपाईँको लागि।
I receive, Lord. I receive, Lord.
Amen.
Amen.
जहिले म भन्ने गर्छु, दुईवटा पाटा छ, दुईवटा पाटा। एउटा पाटामा हामीले हेऱ्यो भनेदेखि धेरै डरलाग्दो समय आउँदैछ, बाँच्न धेरै गाह्रो पर्ने समय आउँदैछ, झनै ज्यादा मात्रामा विश्वासीहरूलाई धेरै खतरा दिनहरू आउँदैछ, धेरै गाह्रो समय आउँदैछ विश्वासीलाई। तर अर्को पाटामा जब हामी when we see with a spiritual eyes, जब हामी अर्को पाटामा हामी जब आत्मिक आत्माको आँखाले हामी हेर्छौँ, परमेश्वरले अझै शक्तिशाली, अझै महिमित समय र ऋतु हाम्रो लागि ल्याउनु हुँदैछ, दिनहरू राखिदिनु भएको छ।
Yes. Yes. Amen.
आमेन।
Hallelujah.
One glory to another glory, एक महिमादेखि अर्को महिमामा जाने समय र ऋतु परमेश्वरले हाम्रो लागि ल्याउनु भएको छ।
Amen. Yes, yes. Oh,
For a worldly people, for a worldly people, एउटा सांसारिक मान्छेको लागि, एउटा सांसारिक मान्छेको लागि खतरा, धेरै डरलाग्दो समय आइरहेको छ। But the good news is for a godly people, तर ईश्वरीय मान्छेको लागि चाहिँ शक्तिशाली महिमित दिनहरू ल्याउनु हुँदैछ प्रभुले।
wow. Wow. Yes, yes.
आमेन, Hallelujah.
Amen. Amen. Hallelujah.
सांसारिक मान्छेको लागि खतरा समय आउँदैछ, धेरै गाह्रो समय आउँदैछ, बाँच्न धेरै गाह्रो। तर त्यहीँ र त्यहाँनिर नै गडली पिपल, ईश्वरीय मान्छेको लागि चाहिँ परमेश्वरले महिमित दिनहरू ल्याउनु हुँदैछ।
Yes. Hallelujah.
Hallelujah.
Oh, hallelujah.
र परमेश्वरले हामीलाई शक्तिशाली दिनहरूमा लानु हुँदैछ।
हाम्रो मोटो, हाम्रो स्लोगन, हाम्रो नारा हरेक विश्वासीलाई शक्तिशाली योद्धा, शक्तिशाली सेना बनाउनु।
Wow, wow, wow. Amen, amen. Oh,
जहिले म मेरो छोरालाई यसरी भने इन्करेज गर्ने गर्छु, डेलिभरेन्स, हिलिङ एन्ड प्रोफेसी। यो चाहिँ माछा मार्दा डाइरेक्ट बल्छी लगाउँदा माछा आउँछ?
आउँदैन।
सबैलाई थाहा, कतिलाई थाहा छ छैन यो कुरा। माछा मार्दा बल्छी के भन्छ नेपालमा?
बल्छी।
बल्छी मात्रै खोलामा लगाउँदा फेरि माछा आउँछ?
आउँदैन।
बल्छी दिनु पनि भाग्छ नि त। अनि तर त्यो बल्छीमा चाहिँ चारो हालेपछि चाहिँ
माछा आउँछ।
त्यो चारो खानलाई चाहिँ माछा आउँछ। त्यति बेला चाहिँ त्यो बल्छीले माछालाई पक्रिन्छ। अनि मैले मेरो छोरालाई अनि हाम्रो इन्टायर रेजिङ एन्ड टिमलाई त्यो भन्ने गर्छु। अनि Raising an Army team, we focus so much demonstration, manifestation, because the new covenant ministry is the ministry of demonstration.
Demonstration.
कारण नयाँ करारको सेवकाई चाहिँ प्रदर्शन र प्रकटीकरणको सेवकाई हो।
Yes, amen.
So जहिले म टिमलाई भनेको छु, wherever we go, I want to see you flow in demonstration. म चाहन्छु तिमीहरू डेमोन्स्ट्रेसन बगेको।
Yes.
अनि हाम्रो टिम जहाँ पनि हामी जाने गर्छौँ त्यहाँनिर साइन एन्ड वन्डर डेमोन्स्ट्रेसन हुने गर्छ।
Yes, hallelujah.
अनि म भन्ने गर्छु, demonstration, healing, deliverance, even prophecy, mighty prophecy, forensic prophecy, generation prophecy, यो कुराले चाहिँ मान्छेलाई खिच्ने हो, मान्छेलाई आकर्षण गर्ने हो, मान्छेलाई ल्याउने हो।
Yes.
But the foremost, the important कुरा चाहिँ वर्ड रेभलेसन, वचनको प्रकाश हो।
Yes, amen.
ती कुराले मान्छे खिचेपछि चाहिँ हामीले दिने त्यो वचनको प्रकाश हो, वचनको प्रकाश हो।
Wow.
सो सोही प्रकारले अहिले म तपाईँलाई वचनको प्रकाश दिन लागेको छु।
Hallelujah.
भरे after second session will be the time of prophecy, time of prophetic. Second session चाहिँ प्रोफेसीको सेसन हुनेछ।
Amen.
अहिले चाहिँ वर्ड रेभलेसन म दिन चाहन्छु।
Yes.
आमेन।
Amen.
किनभने धेरै समय हाम्रो विश्वासीको जीवन चाहिँ सन्तुलित हुँदैन। म जहिले भनेको छु, वर्ड एन्ड स्पिरिट, वचन र आत्मा सँगै जानुपर्छ।
Amen. Amen.
अनि अर्को पनि शब्द भन्छु म, word revelation and prophecy and demonstration should go together भन्छु म।
Yes. Hallelujah.
वचनको प्रकाश र अगमबानी डेमोन्स्ट्रेसन सँगै जानुपर्छ भन्छु म।
Yes, yes.
तर कतिवटा मिनिस्ट्रीमा चाहिँ प्रोफेसीमा only prophecy, only demonstration, no word revelation. Even I have seen great prophets, महान प्रफेट्स, फोरेन्सिक प्रोफेसी उहाँहरूले गर्नुहुन्छ, जेनेरेसन प्रोफेसी गर्नुहुन्छ, but I don't see any word revelation. उहाँहरूले वचनै बोल्नु सक्नुहुन्न, प्रकाशै दिनु सक्नुहुन्न। तर रेजिङ इन आर्मीको क्लियर भिजन छ, एउटा विश्वासीको फाउन्डेसन चाहिँ वर्ड वचनमा हुनुपर्छ, वचनको प्रकाशमा।
Yes, yes. Amen.
अनि हमेसा म मेरो छोरालाई यही भनेर इन्करेज गर्ने गर्छु, you have to flow, move in prophecy with word revelation,
Yes, yes. not only prophecy. So that विश्वासीको विश्वास चाहिँ प्रोफेसीमा मात्र नभएर वर्ड रेभलेसनमा आधारमा भएको होस्।
अनि त्यो चाहिँ स्ट्रङ बलियो जग हुन्छ। आमेन। र अहिले तपाईँलाई म विशेष वर्ड रेभलेसनमा लाँदैछु। नेक्स्ट सेसनमा wait for the prophetic and prophecy.
Yes.
Hallelujah.
Hallelujah.
Okay, यो स्कुल अफ सुपर नेचुरल यो 15 दिनको तालिममा हामीलाई विषय दिनुभएको छ। यो तालिमको फाउन्डर, डाइरेक्टर, what ever उहाँले apostolic prophetic generation, is that त्यो होइन, apostolic prophetic generation and prophetic impartation, यो तिनवटा विषय दिनुभएको छ।
Wow.
Apostolic prophetic generation, अनि प्रोफेटिक इम्पार्टेसन। सायद यो दुई दिनमा अब सबै कुरो सिधाउनु not possible. अब यो बिहानी म तपाईँहरूलाई प्रोफेटिकमा लान चाहन्छु। म एपोस्टलिक पनि प्रोफेटिक दुइटै not possible. Apostle and apostolic revelation is very vast revelation.
Yes.
प्रेरित र प्रेरिताइको यो सेवकाई प्रकाश चाहिँ धेरै गहिरो छ।
Yes.
Most of the churches, most of the leaders, pastor, they have not understood apostolic ministry and prophetic ministry. धेरै विश्वासी त कुरै छोडिदिउँ, धेरै अगुवाले एपोस्टलिक एन्ड प्रोफेटिक मिनिस्ट्री बुझेको छैन। But it is very vast, धेरै गहिरो कुरा छ। जसले गर्दा अब यहाँनिर मिक्स एपोस्टलिक पनि प्रोफेटिक दुईटै वचन यहाँनिर प्रकाश ल्याउन सायद at a time not possible, तपाईँहरू कन्फ्युज हुन्छ कम्ती समयमा। यसले गर्दा यो दुई दिनमा हजुरको ध्यान चाहिँ विशेष प्रफेट, प्रोफेसी, प्रोफेटिकमा म ल्याउन चाहन्छु।
Amen.
In Future God willing हाम्रो भिजन छ, हाम्रो दर्शन छ एपोस्टलिक एन्ड प्रोफेटिक समिट राख्ने हाम्रो ब्याक इन दार्जिलिङमा।
Amen. Yes, yes.
Apostolic and prophetic, त्यसमा nothing else, only apostle prophet, apostolic prophetic teaching हुन्छ In future.
Yes, yes. Amen.
तर यहाँनिर दुइटै not possible, apostolic prophetic. So प्रोफेटिकमा म बग्न चाहन्छु। Okay, hallelujah.
Hallelujah.
Most of the churches, most of the leaders, धेरै मण्डली, धेरै विश्वासी, धेरै अगुवाहरूले इभान्जलिस्टिक मिनिस्ट्री बुझ्नुभएको छ, प्रचारकको सेवकाई उहाँले बुझ्नुभएको छ, पास्टरल मिनिस्ट्री पास्टरको सेवकाई बुझ्नुभएको छ, टिचर मिनिस्ट्री बुझ्नुभएको छ। तर धेरै विश्वासी, अनि यहाँबाट सायद योभन्दा कति कुनै अप्ठ्यारो नहोला, धेरै अगुवाहरूले apostolic ministry and prophetic ministry उहाँहरूले बुझ्नुभएको छैन। त यसले गर्दा हजुरको समक्ष प्रोफेटिक मिनिस्ट्रीलाई म बेसी फोकस गर्न गइरहेको छु आज।
Amen. Yes, yes.
अघि मैले बताएँ, इभान्जलिस्ट भन्ने बित्तिकै बुझ्छ, पास्टर पास्टरल मिनिस्ट्री भन्ने बित्तिकै बुझ्छ, इभन टिचर मिनिस्ट्री भन्ने बुझ्छ। समहाउ प्रचारकको सेवकाई भन्ने बित्तिकै त्यतिको प्रकाशमा बुझे जस्तो लाग्दैन। प्रचारक भन्ने बित्तिकै अलिक नपढेको अनपढ चाहिँ प्रचारक हुन्छ। अनि चाहिँ उसले एउटा झोला बोक्छ, झोलामा ट्र्याक्स हाल्छ अनि गाउँ गाउँमा गएर ट्र्याक्स बाँड्छ, त्यो चाहिँ प्रचारक भनेर बुझेको छ। तर त्यतिमा पनि बुझेको छ। एक्चुअलमा प्रचारकको मिनिस्ट्री चाहिँ होइन, प्रचारकको इभान्जलिस्ट मिनिस्ट्री चाहिँ यस्तो हो, सबैभन्दा महान मिनिस्ट्री हो। And evangelist can travel around the world, त्यस्तो मिनिस्ट्री प्रचारकको। र समूह मण्डलीले बुझेको छ, पास्टरल मिनिस्ट्री पनि बुझेको छ। पास्टर भनेको प्रभुभोज दिन्छ, विवाह दिन्छ, फ्युनरल सर्भिस गर्छ, नानीको डेडिकेसन गर्छ, घरको डेडिकेसन गर्छ, त्यतिमा पनि बुझेको छ पास्टरको सेवकाई भनेर। पास्टरले बप्तिस्मा दिन्छ। टिचर मिनिस्ट्री, शिक्षकको सेवकाई पनि अलिअलि बुझेको छ, ऊ बाइबल कलेज गएको हुन्छ, एटलिस्ट उसले एनटिएस मास्टर इन थियोलोजी गरेको हुन्छ, अनि उसले अलिक ग्रिक र हिब्रू वर्ड जान्दछ, अनि उसले चाहिँ पुरा व्हाइट बोर्डमा पढाउँछ, पावर पोइन्टमा पढाउँछ, प्रिन्टेड नोट दिन्छ। त्यो चाहिँ के हो? टिचरको सेवकाई। त्यति भए पनि बुझेको छ अगुवाले, मण्डलीले। तर the very saddest thing is apostolic prophetic ministry they have not understood. Apostolic and prophetic ministry बुझेको छैन। तर अब हाम्रो heart cry raising in army, हामी जहाँ पनि जान्छौँ, we focus five fold ministry.
Yes.
Amen.
Amen.
पञ्चदलीय सेवकाई, what is all about five fold ministry, we focus, हामी यसलाई ध्यान दिन्छौँ। त आज हजुरको समक्षमा चाहिँ एपोस्टलिक होइन तर प्रोफेटिक मिनिस्ट्रीको कुरा म गर्ने गइरहेको छु। This is very very biblical. धेरै समय धेरै चर्चेसहरूले यो तीन प्रकारको सेवकाई बोलावटलाई मात्र फोकस गर्छन्, इभान्जलिस्ट, पास्टर, टिचर। तर एपोस्टल एन्ड प्रफेट एपोस्टलिक एन्ड प्रोफेटिक सेवकालाई उहाँले मान्यता दिनुहुन्न। तर आज आएर म बुझाउन लागिरहेको छु कति विघ्न चाहिँ इम्पोर्टेन्ट रहेछ प्रोफेटिक मिनिस्ट्री भनेर।
Yes, yes, yes. Amen.
God has a very clear vision and God heart cry is He wants to bring and He wants to raise prophetic generation.
Yes, amen.
परमेश्वरको दर्शन, परमेश्वरको हृदयको क्रन्दन चाहिँ हो आउने दिनमा उहाँले अगमबानी पुस्ताहरू ल्याउन चाहनुहुन्छ।
Yes, yes, yes.
आमेन।
Amen.
अनि यो तालिमको विषय हामीले दिनुभएको पनि त्यही हो, apostolic and prophetic generation and prophetic impartation. हामी बाइबलमा हामीले हेऱ्यौँ भनेदेखि इन the old testament, पुरानो करारमा हामीले होल पुरानो करारमा चाहिँ प्रफेट हामी पाउँछौँ, मेजर प्रफेट, माइनर प्रफेट हामी पाउँछौँ। अनि इभन पुरानो करारमा पुजारीले, राजाले, न्यायकर्ताले, देश चलाउने राजाले पनि प्रफेटबाट, अगमवक्ताबाट सल्लाह लिने गर्थे। त्यस्तो प्रफेट एन्ड प्रोफेटिक मिनिस्ट्री भनेको चाहिँ Even राजाले, देश चलाउने राजाले पनि प्रफेटबाट सल्लाह लिनु पर्थ्यो।
Yes, wow, wow.
कारण a prophet is God's heart, a prophet is God's ear, a prophet is God's eyes, a prophet is God's mouth.
Yes. Amen.
अगमवक्ता भनेको चाहिँ परमेश्वरको कान हो, परमेश्वरको आँखा हो, परमेश्वरको मुख हो। एउटा प्रफेटले हेर्नु भनेको चाहिँ परमेश्वरले हेर्नुभएको हो।
Yes.
एउटा प्रफेट बोल्नु भनेको चाहिँ परमेश्वर बोल्नु भएको हो।
Amen.
So पुरानो करारमा हामी त्यो देख्छौँ, राजा जस्तोले पनि कुनै कुराको सल्लाह चाहिँ अगमवक्ताद्वारा लिने गर्थ्यो। र इन the old testament, पुरानो करारमा प्रफेट एन्ड प्रोफेटिक मिनिस्ट्रीलाई धेरै माथिल्लो लेभलमा राखेको छ।
Yes, hallelujah.
तर आज आएर नयाँ करारमा प्रोफेटिक मिनिस्ट्रीलाई, एपोस्टलिक मिनिस्ट्रीलाई धेरै समय हामीले स्थान दिएको हुँदैनौँ। ओल्ड टेस्टामेन्ट प्रफेट्स, तपाईँले ध्यानसित सुन्नुहोस् है, अब भरे भोलिदेखि प्रोफेसी, प्रोफेटिक कुराहरू गर्दा तपाईँले बुझ्नु सजिलो होस् भनेर, तपाईँभित्र अझै भोक प्यास म हाल्न चाहन्छु। What is all about prophet and prophetic भन्ने कुराहरू र अगमवक्ता भनेको के हो, अगमवाणी सेवक के हो भन्ने कुराहरू। Old Testament prophets prepare the way for the first coming of Jesus Christ.
Yes.
But the New Testament prophets prepare the church for the second coming of Jesus Christ.
Wow, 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 wow. Glory.
पुरानो करारको अगमवक्ताहरूले चाहिँ येशू ख्रीष्टको पहिलो आगमनको बारेमा प्रोफेसी गरे अनि बाटो तयारी गरे।
Yes.
तर अब नयाँ करारको अगमवक्ताले चाहिँ मण्डलीलाई यसरी तयारी गर्छ येशूको दोस्रो आगमनको लागि।
Yes, yes. Oh, glory, glory.
This is very important, prophet and prophetic ministry. And this is my heart cry, even my son's heart cry. We want to raise many prophets and prophetess.
Yes, amen, amen.
धेरै अगमवक्ता अगमवादीहरू जन्माउनु छ, तयारी गर्नु छ। Old Testament prophets focus the only the nation of Israel. Old Testament prophet focus only the people of Israelites. But the New Testament prophets focus the church and whole over the world.
Yes, amen. Wow, wow, wow.
म तुलना गर्दैछु पुरानो करार र नयाँ करारको। पुरानो करारको अगमवक्ताले चाहिँ एउटा इजरायल देशलाई मात्रै फोकस गर्थ्यो अनि इजरायली जातिलाई मात्रै, बाइबल पढ्दा थाहा हुन्छ। तर नयाँ करारको अगमवक्ताले चाहिँ फर्स्ट प्रायोरिटी मण्डली हो, मण्डलीलाई एडिफाई गर्न, Exalt गर्न, comfort गर्न अनि होल नेसनलाई।
Wow. Wow. Yes, yes. Amen.
आमेन।
Amen.
So यहाँबाट हामी के बुझ्दैछौँ? पुरानो करारको भन्दा अझै महत्त्वपूर्ण लाग्दैछ नयाँ करारको prophet and prophetic ministry.
Yes, yes, yes. Yes, yes, yes.
Amen.
Amen.
Start to pray. जतिजनाले विवाह गर्नुभएको छ, नानी हुनेवाला छ, बनाउनेवाला छ, pray, Lord, I want the prophetic generation.
Prophetic. Ha ha.
प्रार्थना गर्नुहोस्।
Oh, Shabbat.
जोहरू विवाह गर्नुभएको छैन, प्रार्थना गर्नुहोस्, प्रभु भविष्यको दिनमा मेरो विवाह पश्चात चाहिँ मबाट जन्मिनेहरू चाहिँ प्रफेट एन्ड प्रफेटेस जन्मेको होस्, अगमवक्ता अगमवादीहरू जन्मेको होस्।
Oh, hallelujah.
आमेन, Hallelujah.
Amen. Hallelujah.
So.
मैले जस्ट पुरानो करार र नयाँ करारलाई कम्पेयर, तुलना गर्दैछु। अगमवक्ता अनि अगमवाणी सेवकाई कतिको महत्त्वपूर्ण रहेछ भन्ने कुराहरू। A prophets, apostle and prophets are the foundation of a church. प्रेरित र अगमवक्ता चाहिँ मण्डलीको जग हो।
जग, यस।
एफिसी 2:19, 2:19-20, एफिसी 2:19-20 मा पाउँछौँ, प्रेरित र अगमवक्ताहरू चाहिँ मण्डलीको जग हो।
यस।
तर आज प्रेरित र अगमवक्तालाई हामीले मण्डलीमा स्थान दिएको हुँदैनौँ। अघि मैले बताएँ, प्रचारक जानेको छौँ, पास्टर जानेको छौँ, teacher, that's all. But the Bible says apostles and prophets are the foundation of a church. Read on.
यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सँगी नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ।
यसरी
त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ।
त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ। आमेन।
आमेन।
प्रेरित र अगमवक्ताहरू चाहिँ मण्डलीको जग हो, फाउन्डेसन हो।
जग, यस।
चर्चेस, मण्डली, प्रे, प्रार्थना गर्नुहोस्, प्रभु हाम्रो मण्डलीमा एपोस्टलहरू जन्मेको होस्, प्रफेटहरू जन्मेको होस्, कारण प्रेरित र अगमवक्ताहरू चाहिँ मण्डलीको जग हो।
Yes. Yes. Amen.
आमेन।
Amen.
अब यहाँ हामीसँग समय छैन। यदि मैले फाइभ फोल्डको टिचिङ दिएँ भने तपाईँले छर्लङ्गै बुझ्नुहुन्छ एपोस्टल को हो, प्रफेट को हो, इभान्जलिस्ट को हो, पास्टर को हो, टिचर। त्यति बेला तपाईँलाई लाग्छ कि घैँटोमा काम आमामामामा होइन, एपोस्टल चाहिने रहेछ, Prophet चाहिने रहेछ भनेर।
Yes. Yes. Amen.
A prophet gets the blueprint from God. A prophet gets the blueprint from God.
Yes.
Then an apostle build it on it.
Hallelujah.
अगमवक्ताले चाहिँ परमेश्वरबाट त्यो रूपरेखाहरू ल्याउँछ, अनि त्यो रूपरेखा बुझ्नुहुन्छ, रूपरेखा, अनि त्यो रूपरेखा माथि चाहिँ प्रेरितले निर्माण गर्छ।
Yes. Map, map. Hallelujah.
भन्नुभन्दा apostle prophet goes together.
Gather. Yes.
Amen.
Amen. Oh, Shabbat.
Prophet brings direct from heaven. Blueprint भनेको नक्सा, जस्तै यो घर बनाउनु पर्दा नक्सा सहित हाम्रो सामुएल भाइको दिमागमा हृदयमा नक्सा आयो, यति बाई यतिको, यतिवटा खिड्की, यति ढोका भनेर, होइन?
Map.
यसरी नै a prophet brings the blueprint, नक्सा from heaven direct and gives to an apostle and apostle builds on it.
Yes. Yes.
अनि अगमवक्ताले चाहिँ प्रेरितलाई त्यो नक्सा दिन्छ, अनि प्रेरितले चाहिँ त्यो आधारमा त्यो मण्डली निर्माण गर्छ।
Hallelujah.
त्यतिको महत्त्वपूर्ण हो prophet and prophetic ministry in the body of Christ, मण्डलीमा।
Yes.
यसै कारण येशू ख्रीष्ट संसारमा आउनुभन्दा 400 वर्ष अगाडि, येशू ख्रीष्ट संसारमा आउनुभन्दा 400 वर्ष अगाडि योएल अगमवक्ताले अगमवाणी गरेको छ। योएल 2:28, अन्तिम दिनमा म मेरो आत्मा खन्याउनेछु तिमीहरूको छोराछोरीमाथि, तिनीहरूले अगमवाणी गर्नेछ।
Hallelujah.
The very heart of God, परमेश्वरको हृदयमा येशू ख्रीष्ट संसारमा आउनुभन्दा अगाडि, नयाँ करार सुरु हुनुभन्दा अगाडि 400 वर्ष अगाडि नै परमेश्वरको हृदयमा के भएको थियो?
Yes.
अब अन्तिम दिनमा चाहिँ, अन्तिम दिनमा, अन्तिम दिनको खेताला, अन्तिम दिनमा संसारलाई उलट पुलट बनाउने चाहिँ Prophetic generation हो, अगमवाणी पुस्ता हो भनेर अगमवाणी गर्नुभएको छ।
Yes. Yes. Amen.
अन्तिम दिनमा म आत्मा खन्याउनेछु, अनि तिमीहरूको पुस्ता चाहिँ अगमवाणी पुस्ता हुनेछ, तिमीहरूको पुस्ता छोराछोरीले अगमवाणी गर्नेछ।
अगमबानी पुस्ता। यस, अगमबानी।
Right?
त्यसपछि म मेरो आत्मा सबै मानिसमाथि खन्याउने छु, तिमीहरूका छोरा छोरीहरूले अगमबानी बोल्नेछन्।
Amen. Amen.
Amen.
Hallelujah.
Hallelujah.
God knows very well. God knows very well. परमेश्वरलाई एकदमै थाहा छ। अघि मैले बताएँ, इभन पुरानो करारमा राजा धरीले त सल्लाह अगमवक्तालाई माग्दथ्यो। अगमवक्ताको सल्लाह मुताबिक राजाले सबै कुरो गर्ने गर्थ्यो। आमेन।
आमेन।
त अब उहाँलाई थाहा छ, नयाँ करारमा आएर पुरानो करारमा विशेष सेलेक्टेड व्यक्ति मात्र अगमवक्ता भए, सेलेक्टेड व्यक्तिले मात्र अगमवाणी गरे। तर अब नयाँ करारमा आएर चाहिँ
Your sons and daughters, तिमीहरूको छोराहरू And छोरीहरू, तिमीहरूको छोरा अनि छोरीहरू चाहिँ अगमवाणी पुस्ता हुनेछ।
Amen. Amen. Yes. Amen.
आमेन।
Amen. Amen.
Hallelujah.
Hallelujah.
It's biblical, Bible हो।
Oh, Rabba Salara Probo Shaka Para Bara.
अनि यही कुरा चाहिँ आएर फेरि सेकेन्ड पल्ट प्रेरित 2:17 आएर पत्रुसले पनि दोहोऱ्यायो। जब उनीहरू पवित्र आत्माले भरिए, अन्य भाषा बोलिरहेको थियो, आराधना गरिरहेको थियो, त्यो समयमा कति मानिसहरूले उनीहरूलाई खिल्ली खिल्ली उडाए, यिनीहरू माते भनेर। त्यति बेला पत्रुस खडा भएर पत्रुसले वर्णन गर्छ, हामी मातेको होइनौँ, तर यो अगमवक्ताले येशू ख्रिस्ट आउनुभन्दा 400 वर्ष अगाडि अगमवाणी गरे मुताबिक पवित्र आत्मा खन्याइएको हो।
Yes.
आमेन।
Amen. Amen.
हेरौँ।
आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा खन्याइदिनेछु र तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबानी बोल्नेछन्।
आमेन। यस। सो Oh, hallelujah. Amen. Amen.
Amen.
Hallelujah.
Hallelujah.
अब यहाँ आएर प्रेरितले त्यही कुरो दोहोऱ्याउँदैछ। यहाँबाट मैले के बुझाउन चाहन्छु भनेदेखि कति बिघ्न prophet and prophetic ministry चाहिँ इम्पोर्टेन्ट रहेछ भन्ने कुरो बुझाउँदैछु है।
Yes.
यो झुटा शिक्षा होइन। Prophet and prophetic ministry कति बिघ्न इम्पोर्टेन्ट भनेर बुझाउँदैछु म।
Yes.
पुरानो करारमै अगमवाणी गरिएको थियो, नयाँ करारमा अन the day of पेन्टिकोस्टमा, पेन्टिकोस्ट दिनमा आएर पुरा हुँदै थियो। अनि त्यो समय कतिले उनीहरू माते भन्दाखेरि पत्रुसले वर्णन गर्दैछ, अह मातेको होइन, यो चाहिँ अन्तिम दिनमा म मेरो आत्मा खन्याउने छु भन्नुभएको कुरा चाहिँ पुरा हुँदैछ।
Yes.
अनि त्यो आत्मा चाहिँ सबै शरीरमाथि, अनि तिमीहरूको छोरा अनि छोरीले चाहिँ अगमवाणी गर्नेछ भनेको छ।
अगमबानी।
त्यही कुरा पुरा भएको हो।
Yes.
आमेन।
Amen.
Hallelujah.
Hallelujah.
अब इन्डाइरेक्टली भनौँ भनेदेखि पत्रुसले यो भन्नु चाहेको, God is raising such a prophetic generation.
Prophetic generation.
परमेश्वरले अगमवाणी पुस्ता तयारी गर्नुहुँदैछ भन्नु चाहेको प्रेरितले।
Yes. Oh, hallelujah.
आमेन।
Amen.
प्रेरित पत्रुसले। ओके, योएल 2:28 पुरानो करारको अगमवक्ता योएलले भनेदेखिलाई सायद त्यो कुरालाई त्यति सिरियसली नलिएला, तर पत्रुसले भनेको कुरा हामीले सिरियसली लिनुपर्छ।
Yes.
पत्रुस प्रेरितले भन्दैछ कि प्रभुले यो अगमवाणी गर्नुभए मुताबिक उहाँको आत्मा खनाउनु हुनेछ अनि तिनीहरूको छोरा छोरीले अगमवाणी गर्नेछ।
Yes. अगमबानी।
आमेन।
Amen.
यहाँबाट मैले यो बुझाउन चाहँदैछु, परमेश्वरले प्रोफेटिक जेनेरेसन उहाँले रेज गर्नुहुँदैछ, अगमवाणी पुस्ता उहाँले तयारी गर्नुहुँदैछ।
Yes. Hallelujah. Oh.
आमेन।
Amen.
सायद एक महिना दुई महिना अगाडि होला हामीले टिभी हेर्दै थियो। टिभीमा कोही प्रफेटहरू, मेरो जेन भाइले फलो गर्ने प्रफेटहरू, अनि मेरो छोरा सानो छ, अहिले क्लास 8 पढ्दैछ। अनि एउटा प्रफेटको छोरा प्रफेटै भयो, तर 14 वर्षको उमेरमा उसलाई जुनियर भन्छ। अनि 14 प्रफेट, उसको बाउ पनि प्रफेट, छोरा पनि प्रफेट, 14 वर्षको उमेरमा खतरा प्रफेटिकमा बगेको। अनि हामीले हेर्दै थियौँ। अनि मेरो छोरा पनि ठिकै यो आउने अप्रेल 16 तारिक चाहिँ 14मा लाग्छ, 13 पुरा भयो।
Hallelujah. Yes.
त्यति बेला मैले अनि त्यो 14 वर्षको केटोले चाहिँ प्रोफेसी, खतरा प्रोफेसी गरेको देख्दा चाहिँ मेरो छोराको ध्यान पुरा त्यहाँ गयो, मेरो कान्छो छोराको ध्यान। अनि मैले तिमी कति वर्ष भन्दा 13 वर्ष, अब कहिले 14 वर्ष भन्दा चाहिँ अप्रेल 16 तारिक 14 वर्ष। ओके, उहाँ पनि 14 वर्षको उमेरमा उहाँले प्रोफेटिक मिनिस्ट्री सुरु गरेको छ।
Wow.
तिमी पनि 14 वर्ष हुँदा चाहिँ प्रोफेसी गर्नुपर्छ भनेको कि पुरा रुयो क्या।
Wow. Amen. Oh, Shaka
त्यो कुराले उसको हृदय छुयो। Literally he cried.
Yes.
Something happened in his spirit क्या।
Yes. Amen.
हामी धेरै समय हामी बाउको इच्छा चाहना राम्रो हो, छोराछोरी डक्टर इन्जिनियर हुनु, विदेश जानु, काम गर्नु, पैसा कमाउनु, त्यो नराम्रो होइन, राम्रो हो। तर अब 27 वर्ष भयो, 27-28 वर्ष भयो फुल टाइम पास्टरल मिनिस्ट्री गरेको, 47 वर्ष भयो क्रिस्चियन जीवन जिएको, सारा संसार घुमे सबै कुरोदेखि अब आएर मलाई लाग्छ अब संसारमा रहन्जेल हामीलाई एक छाक खान र एक सरा लाउनुदेखि हामी के खोज्ने?
Yes.
प्रभुले हामीले सुन्दर जीवन दान दिनुभयो,
अब उहाँको लागि जिउने, जे भने मर्ने उहाँको लागि मर्ने।
Amen. Hallelujah.
अनि मेरो प्रार्थना पनि त्यही छ, मेरो पुस्ता पुस्ताले उहाँको सेवा गरून्।
Hallelujah. Amen. Amen.
अनि अघि यहाँ भाइ, हाम्रो मामा, म मामै भन्छु, हाम्रो सामुएलको भाइको मामासँग कुरा गर्दै बातचित हुँदै थियो। अनि जेनु भाइको कुराहरू, अनि मलाई थाहा छैन, पास्टर तीर्थको चर्चमा उसले प्रोफेसी गरेको चाहिँ मामाले हेर्नु भएको रहेछ, मलाई थाहा थिएन। अनि मैले भनेको थिएँ, ऊ त एकदम पढिसकेर विदेश जाने, पैसा कमाउने, बिजनेसम्यान हुने, मिलियनर हुने, त्यही मात्रै घुम्ने, मजा गर्ने। तर my heart cry, even बाजे बोजूको, अनि बोजूको काखमै क्लास 10 पढिन्जेलसम्म बोजूले नै नुहाइदिन्थ्यो, बोजूसँगै सुत्थ्यो। क्लास 12सम्म बोजूसँगै 1देखि बोजूको आँसुको प्रार्थना। अनि अहिले आएर बोजू कम्ती खुसी हुँदैन, we are so happy.
Yes, yes.
योभन्दा ठुलो खुसी त के छ र? Hallelujah. And I decree and declare, I prophesy, the world need the prophetic generation.
I receive, Lord. Amen.
The world need the prophetic generation.
Yes, Lord.
The world has not seen the prophetic generation. संसारलाई अगमबानी पुस्ता चाहिएको छ। संसारले अगमबानी पुस्ता देखेको छैन। But thank God, परमेश्वरले अब अगमबानी पुस्ताहरू रेज गर्नुहुँदैछ।
Oh,
आमेन। पत्रुसको लागि धेरै महत्त्वपूर्ण थियो। अनि यसै कारण पत्रुसले योएल अगमवक्ताले भनेको कुरालाई कोट गर्नुहुँदैछ। 400 वर्ष अगाडि नै अगमबानी भएको थियो, म मेरो आत्मा सबै शरीरमाथि खनाउनेछु, तिमीहरूको छोराछोरीले अगमबानी गर्नेछ।
Amen. Yes.
आमेन।
Amen.
तपाईँलाई म बिस्तारै बुझाउँदैछु why prophet and prophetic generation important. It's biblical, Bible भन्ने कुरा बुझाउँदैछु म। First Corinthians chapter 14 verse 1, पहिलो कोरिन्थी 14 को 1 पद, पहिलो कोरिन्थी 14 को 5 पद, पहिलो कोरिन्थी 14 को 39, यो तीनवटा पदद्वारा पनि यहाँलाई म उत्साहित गराउन चाहन्छु। God wants prophetic generation.
Amen. Yes.
God wants to raise prophetic generation.
Amen. Yes.
परमेश्वरले अगमबानी पुस्ता तयारी गर्न चाहनुहुन्छ। परमेश्वरले अगमबानी पुस्ता चाहनुहुन्छ। अनि यहाँनिर पावल प्रेरितले भन्नुहुन्छ, आत्मिक वरदानको लागि उत्कट इच्छा राख। अनि त्यो वरदानहरू मध्येमा विशेष अगमबानी। आमेन। प्रेरित पावलले भन्नुहुन्छ, आत्मिक वरदानको लागि उत्कट इच्छा राख, अनि वरदानहरू मध्येमा पनि अगमबानी गर्नलाई।
Yes.
त्यसको मतलब God wants to raise a prophetic generation who is ready to prophesy to the body of Christ, to the nation.
Yes. Prophetic. Amen. Yes. Amen.
परमेश्वरले अगमबानी पुस्ता तयारी गर्न चाहनुहुन्छ, जुन पुस्ताले मण्डलीको लागि अगमबानी गर्नेछ, जुन पुस्ताले देशको लागि, राष्ट्रको लागि अगमबानी गर्नेछ।
Amen.
आमेन।
Amen.
अनि यो 15 दिनको सुपरनेचरल स्कुल अफ सुपरनेचरल तालिमद्वारा परमेश्वरले प्रोफेटिक जेनेरेसन तयारी गर्नुहुँदैछ। आमेन।
Amen.
जब तपाईँले आत्माबाट रिसिभ गर्नुभयो भनेदेखि, no doubt sometime it may take times, but it may यो सायद तपाईँमा कोही बेला नआउनु सक्छ, but even then God is going to raise, bring prophetic generation.
Yes.
तपाईँद्वारा परमेश्वरले अगमबानी पुस्ता ल्याउन चाहनुहुन्छ।
अगमवाणी पुस्ता।
Read out.
प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ र आत्मिक वरदानहरूका निम्ति उत्कट अभिलाषा राख,
आत्मिक वरदानको लागि उत्कट अभिलाषा राख, अनि विशेष गरी अगमबानी बोल्नका लागि।
विशेष गरी अगमबानी बोल्नका निम्ति।
आमेन। यहाँ हामी के देख्छौँ? अगमबानी पुस्ताले बोल्छ, सामान्य पुस्ताले बोल्दैन। So God is want to raise the prophetic generation. परमेश्वरले अगमबानी पुस्ता तयारी गर्न चाहनुहुन्छ।
Yes, amen.
Verse 5 मा चाहिँ यसरी भनेको छ, 14:5 कि सबैभन्दा अझै महान वरदान चाहिँ अगमवाणी भनेको छ।
यस।
अङ्ग्रेजीमा ग्रेटर भनेको छ। Read 5 verse.
तिमीहरू सबै अन्य भाषा बोल भन्ने म
तिमीहरू सबै अन्य भाषा बोल भन्ने म चाहन्छु, तर त्योभन्दा अझ बढी तिमीहरूले अगमवाणी बोलेका।
चाहन्छु, तर त्यसभन्दा अझ बढी तिमीहरूले अगमबानी बोलेका म चाहन्छु।
Wait a minute. पावल प्रेरितले के भन्नुहुँदैछ? सबैले अन्य भाषा बोल, तर त्योभन्दा अझै सबैले अगमवाणी बोलेको म चाहन्छु भनेर पावलले भन्नुहुँदैछ।
आमेन। यस। ओ
यसले गर्दा अब हामीले प्रोफेटिक जेनेरेसन रेज गर्दाखेरि अनि कसै व्यक्तिले प्रोफेसीमा बग्ने शिक्षा दिँदाखेरि अनि कोही व्यक्ति प्रोफेसी अगमवाणीमा बग्दाखेरि झुटा शिक्षा भयो?
यस। भएन।
पावल प्रेरितले भन्नुहुँदैछ सबैजना अन्य भाषा दोहोऱ्याउँ, अन्य भाषा बोल, तिमीहरू सबै
तिमीहरू सबै अन्य भाषा बोल भन्ने म चाहन्छु, तर त्यसभन्दा अझ बढी तिमीहरूले अगमबानी बोलेका म चाहन्छु।
अन्य भाषा बोल भन्ने म चाहन्छु, तर त्यसभन्दा अझ बढी तिमीहरूले अगमवाणी बोलेका म चाहन्छु। आमेन, हालेलुया।
आमेन। हालेलुया।
तिमीहरू सबैले अगमवाणी बोलेको म चाहन्छु।
यस।
त्यसै कारण प्रोफेटिक एन्ड प्रोफेसी, प्रोफेट अगमवक्ता, अगमवाणी, अगमवाणी सेवकै महत्त्वपूर्ण हो। It's biblical. Read in thought, continue.
मण्डलीको आत्मिक वृद्धिको निम्ति कसैले अर्थ खोलिदिए भने अन्य भाषामा बोल्ने भन्दा अगमबानी बोल्ने श्रेष्ठ हो।
आमेन।
आमेन।
अन्य भाषा बोल्ने भन्दा को श्रेष्ठ अरे?
अगमबानी।
अगमवाणी बोल्ने।
यस।
अन्य भाषा बोल्ने भन्दा अगमवाणी बोल्ने चाहिँ श्रेष्ठ अरे।
अगमबानी।
अङ्ग्रेजीमा ग्रेटर भनेको छ।
यस।
यो किन पावलले भन्नु चाहन्छ राम्रो सुन्नुहोस् है, म I'm giving word revelation. अगमवाणी बोल्ने भन्दा, सरी, अन्य भाषा बोल्ने भन्दा अगमवाणी बोल्ने चाहिँ श्रेष्ठ भनेर भनेको छ। The reason चाहिँ अन्य भाषाले चाहिँ हाम्रो सेल्फ एडिफिकेसन, हाम्रो व्यक्तिगत सुधार, व्यक्तिगत उन्नति गर्छ, व्यक्तिगत वृद्धि गराउँछ। तर अगमवाणीले चाहिँ मण्डलीको वृद्धि गराउँछ। आमेन।
आमेन। आमेन।
त्यसै कारण पावलले भन्नुहुँदैछ, अब तिमीहरूले अन्य भाषा मात्रै बोल्यो भने चाहिँ तिमीहरूको व्यक्तिगत उन्नति, व्यक्तिगत वृद्धि मात्रै हुने भयो। तर अन्य भाषा तिमीले तर अगमवाणी बोल्यो भनेदेखि चाहिँ कसको वृद्धि हुने भयो?
मण्डली।
मण्डलीको वृद्धि हुने भयो।
यस।
त्यसै कारण तिमीहरूले अन्य भाषा मात्र होइन, अझै ज्यादा मात्रामा अगमवाणी बोलेको म चाहन्छु। अनि अगमवाणी बोल्नु चाहिँ महान हो।
Yes, yes. Amen.
आमेन। कारण अगमवाणी बोल्दा मण्डलीको वृद्धि हुन्छ।
Amen. Yes. Oh, harabasakatarababa. Rikatarabo shebere. Rebrabama sendere
Are you with me? बुझ्नुहुँदैछ?
Yes.
पावलले यसरी बुझाउनु हुँदैछ, तिमीहरू सबैले अन्य भाषा बोल अनि विशेष गरी अगमवाणी बोल भन्ने कुरा सुन्यौँ। अनि लास्ट पार्टमा आएर पावलले यसरी भन्नुहुँदैछ, तिमीहरूले अन्य भाषामा भन्दा ज्यादा अगमवाणी गर भन्नुहुँदैछ।
Amen.
रिजन, कारण अन्य भाषा चाहिँ तपाईँको व्यक्तिगत फाइदाको लागि हो। The more you speak in tongue, you can edify yourself, you can comfort and exhort yourself.
Yes.
जति तपाईँले अन्य भाषामा प्रार्थना गर्नुहुन्छ, आराधना गर्नुहुन्छ, तपाईँ आफैले सान्त्वना, उत्साह पाउनुहुन्छ, तपाईँको आत्माको वृद्धि हुन्छ।
Yes.
आमेन।
Amen.
तर हामीले अन्य भाषा मात्र होइन, तर हामीले अगमवाणी गर्न लाग्यौँ भनेदेखि चाहिँ हाम्रो व्यक्तिगत होइन, समग्र मण्डलीको वृद्धि हुन्छ।
Amen. Yes.
मण्डलीले उत्साह पाउँछ, मण्डलीले सान्त्वना पाउँछ, मण्डलीको आत्मिक वृद्धि हुन्छ।
Amen. Hallelujah. Yes.
आमेन, हालेलुया।
Amen. Hallelujah.
अनि एक्ज्याक्टली जुन कुरो मैले बोल्दैछु त्यही कुरो चाहिँ आजको दिनमा हाम्रो मण्डली ब्याक इन दार्जिलिङ, हाम्रो मण्डलीमा हाम्रो रेजिङ आर्मीको सेवकाईमा भइरहेको छ।
Hallelujah. Hallelujah.
आमेन।
Amen.
कारण I am a pastor and teacher, म त पास्टर हो, बाइबल टिचर हो। I can teach hours and hours. तर जब प्रोफेटिक मिनिस्ट्री जब रेज भयो, जब प्रोफेटिकमा बग्न थाल्यो हाम्रो चर्च, त्यस पश्चात मण्डलीको रूप नै बदलियो।
Amen.
आमेन, हालेलुया।
Amen. Hallelujah.
कारण हमेसा प्रोफेसीले चाहिँ मण्डलीको वृद्धि गराउँछ।
Yes.
हमेसा प्रोफेसीले चाहिँ मण्डलीलाई उत्तेजित, उत्साहित गराउँदछ।
Amen.
त्यसै कारण we need a prophet and prophetic ministry.
Yes.
यसै कारण अगमवक्ता र अगमवाणी सेवकाई हामीलाई चाहिन्छ। अझै म बुझाउँदै जान्छु, तपाईँले सुन्दै जानुहोला। 1439, 1439। जति पनि पदहरू दिँदैछु, यो पदले चाहिँ
Prophet and prophetic ministry important भन्ने मैले पुष्टि गर्दैछु। अगमबानी र अगमबानी सेवकाई चाहिँ महत्त्वपूर्ण हो। अनि परमेश्वरले अब अन्तिम दिनमा अगमवक्ता र अगमबानी सेवकाई उहाँले रेज गर्नुहुँदैछ भन्ने कुरो म बुझाउँदैछु।
Yes.
अनि प्रभुले अन्तिम दिनमा अब हाम्रो आउने अपकमिङ जेनेरेसन, आउने पुस्तालाई उहाँले अगमबानी पुस्ता बनाउनु हुँदैछ भन्ने बाइबलबाट प्रमाण दिँदैछु मैले।
Yes. Amen. Amen.
आमेन।
Amen.
Read on.
यसकारण भाइ हो, अगमबानी बोल्ने उत्कट इच्छा गर।
यसकारण भाइ हो, अगमबानी बोल्ने उत्कट इच्छा, उत्कट इच्छा गर।
वाह। इच्छा। यस।
Done, finish.
यस। यसकारण भाइ हो, अगमबानी बोल्ने उत्कट इच्छा गर र अन्य भाषामा बोल्नेहरूलाई मनाइ नगर।
यसकारण भाइ हो, अगमबानी बोल्ने उत्कट इच्छा गर र अन्य भाषामा बोल्नेहरूलाई मनाइ नगर। यो पदद्वारा के पाउँछ? पावलले के भन्नुहुँदैछ? अगमबानी बोल्ने उत्कट इच्छा गर। त्यसको मतलब पावलको पनि चाहना प्रोफेटिक मिनिस्ट्री, अगमबानी सेवकाई चाहिँ मण्डलीमा हुनुपर्छ भन्ने कुरा पावलले जोड दिनुहुँदैछ।
Yes. Amen. Amen.
आमेन।
Amen.
Okay. यो पदहरूले मैले प्रमाण दिँदैछु, अगमबानी, अगमबानी सेवकाई, अगमबानी, अगमबानी पुस्ता इम्पोर्टेन्ट, महत्त्वपूर्ण हो, परमेश्वरले अब रेज गर्नुहुँदैछ भन्ने प्रमाण दिँदैछु।
Yes, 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 yes.
अघि मैले भन्दै थिएँ, प्रचारकको सेवकाई बुझेको छ, पास्टरको सेवकाई बुझेको छ मण्डलीले, टिचरको सेवकाई बुझेको छ मण्डलीले, तर प्रफेटिक सेवकाई बुझेको छैन मण्डलीले। तपाईँ कतिजनाहरूले बुझ्नुहुँदैछ छैन? प्रचारकको काम अनि प्रचारकको दिमागमा, प्रचारकको हृदयमा, प्रचारकको आत्मामा यति कुरा मात्र हुन्छ: यीशुको रगत, यीशुको बलिदान, पापको क्षमा, अनि एउटा व्यक्तिलाई त्यति सुनाएर ग्रहण गराउनु। त्यही कुरामा मात्र एउटा प्रचारकको फोकस ध्यान हुन्छ। प्रचारक, इभान्जलिस्ट, उद्धार, मुक्ति, अनन्त जीवन, येशूको बलिदान, येशूको रगत, that's all. उसको बोलावटै भएको कारणले गर्दा पास्टरको ध्यान विवाह दिनुपर्ने, फ्युनरल सर्भिस गर्नुपर्ने, हो सधैँ त पहिलो हप्ता दिने प्रभु भोज दिने गर्थ्यो, यसपालि त भोलि पठाएछ। प्रभु भोज दिनुपर्ने, child dedication, house dedication, funeral service, यो विधि विधानमा मात्रै पास्टरको ध्यान अडेको हुन्छ। उसको बोलाउनै त्यो हो, त्यति हो। कुन छोरी पढ्दैछ, कुन छोरा पढ्दैछ, कसको विवाह गर्ने समय आयो, कसलाई बुहारी खोजिदिनु पर्ने, ज्वाइँ खोजिदिनु पर्ने, कारण पास्टरको बोलाउनै त्यति हो। आयो टिचर, टिचरको बोलाउट चाहिँ यस्तो स्पिरिटमा, आत्मामा बग्ने कुरा कन्सर्न हुँदैन। कसरी हुन्छ? मैले 10वटा पोइन्ट चाहिँ लिएर आएको छु। त्यो 10वटा पोइन्ट चाहिँ पावर पोइन्टमा हुन्छ कि व्हाइट बोर्डमा हुन्छ, लेखेर हुन्छ कि प्रिन्टेड नोट दिएर हुन्छ कि, त्यो 10वटा पोइन्ट चाहिँ मैले सक्नुपर्छ। 10वटा पोइन्ट मैले बुझाउनुपर्छ। कारण उसको बोलाउनै त्यति हो। हिब्रू वर्डबाट हुन्छ कि ग्रिक वर्डबाट, त्यति हो। तर भन्नुहोस् त, तर prophet and prophetic ministry is very different, very different.
तर, तर। Yes, yes, yes. Oh,
Prophet and prophetic is very different. प्रफेटको चाहिँ कन्सर्न बिहा दिनुपर्ने, मान्छे गाड्नुपर्ने, प्रभुभोज दिनुपर्ने, हाउस डेडिकेसन गर्नुपर्ने, प्रफेटको ध्यान त्यहाँ हुँदैन। प्रफेटको ध्यान चाहिँ यीशुको रगत, यीशुको बौरी उठाइ, उद्धार मुक्ति, त्यहाँ पनि ध्यान हुँदैन। प्रफेटको ध्यान चाहिँ मैले अब ग्रिक वर्डबाट मैले बताउनुपर्छ, हिब्रूबाट बताउनु, त्यहाँ पनि ध्यान हुँदैन। Prophet is direct connect with God.
yes.
What God wants to say. प्रभुले के भन्नु लाग्नुहुँदैछ फल्ला भाइ बहिनीको लागि, प्रभुले के भन्नु लाग्नुहुँदैछ मण्डलीको लागि, प्रभुले के भन्नु लाग्नुहुँदैछ यो देशको लागि, यो राष्ट्रको लागि, Nation wide prophecy.
Yes, yes. Amen. Yes.
Amen.
Amen.
Prophet's ear is always connected with heaven, with God.
Amen.
Prophet always hears God. Prophet doesn't bother the worldly atmosphere. Prophet doesn't bother any kind of ministry. Always prophet is ready to hear the voice of God.
Yes.
Amen.
Amen.
त्यसै कारण प्रफेटले बोलेको हरेक कुरा चाहिँ प्रोफेटिक हुन्छ। इभन प्रफेटको लुक्स प्रोफेटिक हुन्छ, प्रफेटको टच प्रोफेटिक हुन्छ, प्रफेटको स्याडो प्रोफेटिक हुन्छ।
Amen. Yes. Yes.
आमेन।
Amen.
येशू ख्रीष्टले कति समय अगमबानी गरिबस्नै पर्दैन थियो, उहाँलाई थाहा भइहाल्थ्यो। यत्रो भिडमा येशूको नजर चाहिँ लुक्स, जब जक्कैलाई देख्नु बित्तिकै, ए जक्कै, तिमी त तल ओर्लेर आऊ, आज म तिम्रो घरमा जानु छ।
Yes. Hallelujah.
अब यी वरिपरि छेउको मान्छेलाई छोडेर उहाँको looks, that looks was the prophetic looks.
Prophetic. Wow.
Amen.
Wow. Amen. Oh.
God is going to raise such generation.
Amen.
Amen.
Oh, hallelujah.
Hallelujah. Therefore, हुन त फाइभ फोल्ड मिनिस्ट्री सबै सेवकाईको महत्त्व छ। परमेश्वरले फाइभ फोल्ड मिनिस्ट्री राख्नुभएको छ। तर मेरो पर्सनल कन्भिक्सनमा चाहिँ prophet and prophetic ministry higher लेभलको मिनिस्ट्री हो।
Yes. Yes.
यसै कारण पावलले पनि बारम्बार बारम्बार प्रोफेसी, अगमबानी, अगमबानी, अगमबानी पुस्ताको कुरा यहाँ गर्नुभएको छ। त अब प्रोफेटिक जेनेरेसन, अगमबानी पुस्ता, प्रोफेटिक इम्पार्टेसन, why, किन अगमबानी हस्तान्तरण किन? त रिजन चाहिँ मण्डलीले अगमबानी सेवकाई नबुझेको कारणले गर्दा आज यो शीर्षक टपिक यो तालिममा राखिएको छ। हालेलुया।
Hallelujah.
Oh Jesus, hallelujah.
Oh, hallelujah.
Barakatala. Sevrona mantala makatala. Lekona mandala. Okay. An apostle needs a prophet and prophetic ministry. An evangelist needs a prophet and prophetic ministry. A pastor needs a prophet and prophetic ministry. A teacher needs a prophet and prophetic ministry. भनेको चाहिँ एउटा प्रेरितलाई पनि अगमबानी र अगमबानी सेवकाईको आवश्यक हुन्छ। एउटा प्रचारकलाई पनि अगमवक्ता र अगमबानी सेवकाईको आवश्यक पर्छ।
Yes, yes, yes.
एउटा पास्टरलाई पनि अगमबानी अगमबानीको सेवकाईको आवश्यक पर्छ। एउटा टिचरलाई पनि। हाउ, कसरी? एउटा प्रेरित कहाँ जानुपर्ने हो? एउटा प्रेरित कहाँ जानुपर्ने हो? प्रेरितको mostly focus on the church planting. Apostle can plant the church anywhere. त्यस्तो बोलावट प्रेरितको चाहिँ। प्रेरितको बोलावट यस्तो कि जस्तै ड्राई ठाउँमा पनि एउटा प्रेरितले चाहिँ चर्च प्लान्ट गर्छ, त्यस्तो बोलावट हो।
Yes. Amen.
तर when to go, when to go, how to go, how to plant, every blueprints brings a prophet. एउटा अगमवक्ताले त्यो नक्सा ल्याउँछ, त्यो नक्सा मुताबिक चाहिँ एउटा प्रेरितले मण्डली निर्माण गर्छ।
Yes.
त्यसले गर्दा एउटा प्रेरितलाई पनि अगमबानीय त्यो प्रोफेटिक इन्भाइरोमेन्ट, प्रोफेटिक सर्कल एउटा प्रेरितलाई पनि चाहिन्छ।
Yes.
आमेन।
Amen.
त्यसै कारण अघि नै भनेको छ, मण्डलीको जग चाहिँ प्रेरित र अगमवक्ता हो भनेर। उसरी नै एउटा प्रचारकलाई कहाँ जानुपर्ने हो, कुन ठाउँमा जानुपर्ने हो सुसमाचारको लागि, कहिले जानुपर्ने हो? जब एउटा प्रेरित चाहिँ एउटा, सरी, एउटा प्रचारक चाहिँ सो मच प्रफेट र प्रोफेटिक मिनिस्ट्रीसँग कनेक्टेड हुन्छ नि, अनि a prophet gives the direction. अगमवक्ताले दिशा दिन्छ, निर्देशन गर्छ, कहाँ जानुपर्ने, कहिले जानुपर्ने।
Yes.
आमेन। Even a prophet can save a life of evangelist.
Yes.
एउटा अगमवक्ताले एउटा प्रचारकको जीवन पनि जोगाउन सक्छ। नो नो भाइ, मैले प्रार्थना गर्दा, तपाईँ त्यहाँ नजानुहोस्, मलाई आत्मामा यो हुँदैछ, तपाईँलाई त्यहाँ जानु खतरा छ। बाँचे कि बाँचेन एउटा प्रचारकको जीवन?
बाँच्यो।
That's how a prophet guides. त्यसरी एउटा अगमवक्ताले प्रेरितलाई, प्रचारकलाई अगुवाई गर्छ।
Yes, yes, yes.
आमेन।
Amen.
Pastor, एउटा पास्टर जब कार गाडी हामी किन्छौँ, सबै ठिकठाक भइन्जेल त्यो मेकानिक चाहिन्छ हामीलाई? चाहिँदैन। हामी त्यो कार आफ्नो खुसीमा बिन्दास कुदाइरहेको हुन्छौँ। तर कार गाडीमा अलिकति डिफेक्ट आएपछि हामीलाई को चाहियो?
मेकानिक।
मेकानिक चाहियो। अनि हामी त्यसलाई कहाँ लान्छौँ? वर्कसपमा लान्छौँ। त्यो ड्राइभर चलाउने जति नै एक्सपर्ट होस्, तर कार गाडीमा के डिफेक्ट आएपछि उसले सक्छ?
सक्दैन।
उसले कहाँ लानु पऱ्यो? वर्कसपमा लानै पऱ्यो नि त। त्यस्तै पास्टरको मिनिस्ट्री सेवक पनि त्यो, पास्टरको सेवक पनि त्यस्तै हो। मण्डली सबै ठिकठाक भइन्जेल ठिकै छ, वचन बोल्नुहोस्, प्रचार गर्नुहोस्, शनिबार सबै ठिकठाक छ। तर जब मण्डलीमा भद्रगोल हुन थाल्छ, जब मण्डलीमा अनेकता आउन थाल्छ, जब मण्डलीमा फुट आउन थाल्छ, जब मण्डली विश्वासी नै पास्टरको विरोधमा आउन थाल्छ, त्यति बेला पास्टरले can do nothing. पास्टरले केही गर्न सक्दैन। अघि त्यो कार गाडी चलाएको जस्तै हो, कार गाडी भत्केको जस्तै हो। त्यति बेला चाहिँ a prophet, when a prophet comes, जब एउटा अगमवक्ता आउँछ, अघि मैले बताएँ, a prophet looks become prophetic.
Yes. Oh.
अगमवाणीको हेराइ नै, अगमवक्ताको हेराइ नै अगमवाणी हुन्छ।
Yes. Amen.
अगमवक्ताको एन्ट्री, त्यो चर्चभित्रको प्रवेश नै अगमवाणी प्रवेश हुन्छ।
Amen. Amen. Amen.
आमेन।
Amen.
अगमवक्ताको छुवाई नै अगमवाणी हुन्छ।
Yes. Yes.
अगमवक्ताको हरेक शब्द नै अगमवाणी हुन्छ। आमेन।
Amen.
हालेलुया।
Hallelujah.
आमेन।
Amen.
त्यति बेला मण्डलीले कायल हुन्छ, मण्डली झुक्छ। आमेन।
Amen. Oh,
जब हाम्रो मण्डलीमा जब यो प्रफेट एन्ड प्रफेटिक यो मुभमेन्ट जब हामीले फोकस गर्न थाल्यौँ, सपनामा होइन विपनामै पास्टर बाउ फोन गरेर, पास्टर बाउ अहिले मलाई यीशुले भन्नुभयो कानमा, सपनामा होइन विपनामा, तेरो बाउले तँलाई जन्म दियो, तेरो ससुरा बाउले जग्गा जमिन प्रपर्टी दियो, तेरो ससुरा बाउले जतिको माया गर्छस् तैँले जन्म दिने बाउले जतिको माया गर्छस् त्योभन्दा बेसी तैँले तेरो पास्टरलाई माया गर।
yes, yes, yes.
मैले भने यीशुले भन्नुभयो, यीशुले भनेपछि काम छ कि होइन?
Hallelujah. Yes. Amen. Oh,
pastor बाउ अहिले यीशुले मलाई भन्नुभयो तेरो पास्टरको हृदयमा चाहिँ मैले त्यो प्रेम हालिदिएको, त्यसै कारण तेरो पास्टरलाई तैँले आदर गर।
Yes. Yes.
चर्चको कमिटीले चाहिँ पास्टरलाई आदर गर्नुपर्छ, पास्टरको सपोर्ट बढाइदिनुपर्छ भन्यो भने कति समय मण्डली मान्दैन, कति समय कमिटी मान्दैन। 10 महिना लाग्छ एउटा कुराले डिसिजन लिनको लागि। But when the prophetic movement comes, जब अगमबानी मुभमेन्ट आउँछ नि, ओ हालेलुया,
Yes. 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 Oh, yeah.
मण्डली, ओ मण्डलीको आत्माको आँखा खोलिन्छ।
Hallelujah.
हालेलुया।
Hallelujah.
मेरो लागि मोर देन 30, how many? 30 भन्दा बढीले प्रार्थना, how many?
34 now.
अहिले 34, 34 जनाले 24 आवर्स प्रार्थना, नति खालि मेरो लागि मात्रै 24 आवर्स। त्यसै कारण प्रफेटिक मिनिस्ट्री भेरी इम्पोर्टेन्ट। अहिले चर्च सेवकाई चाहिँ एउटा ट्रेडिसन परम्परा भयो, लिमिटेड, दुईटा मात्रै भजन गाउनुपर्ने अनि एउटा पद पढ्नुपर्ने पुरानो नियमबाट नयाँ नियमबाट, त्यसपछि मेबी 30 मिनट्स, मेबी 35 मिनट्स चाहिँ प्रचार, अनि प्रचार चाहिँ कति 30 मिनट, मेबी 35 मिनट, अनि सूचना चाहिँ हुनसक्छ 40 मिनट, हुनसक्छ एक घन्टा, अनि आशीर्वाद पिता पुत्र पवित्र आत्मा आशीर्वाद मण्डली गयो। ड्राई सुक्खा। उनीहरूको स्पिरिट हृदयले कुनै कुरोले छोएको छैन। विश्वासीको हृदयलाई आत्मालाई छुने चाहिँ प्रफेटिक वर्ड हो।
Yes.
आमेन।
Wow, wow, wow.
प्रफेटिक वर्ड हो, अगमबानी वचन।
Amen.
आमेन।
Yes.
हामी आउनुभन्दा एक्ज्याक्टली एक दिन अगाडि फास्टिङ प्रेयर थियो, 2 दिन
दुई दिन।
काठमाडौँ आउनुभन्दा अगाडि 2 दिन अगाडि हाम्रो एन्टायर रेजिङ आर्मी टिमलाई मैले बोलाएको थिएँ फास्टिङ प्रेयरको लागि। अब हाम्रो करिब 15-20 दिनको हाम्रो टुर दाङ, होरे, तुलसीपुर, त्यसको लागि। अनि हामी प्रार्थना गर्न लागेको थियौँ, होल डे फास्टिङ प्रेयर। अनि एउटा फोन आयो, गुरुबा तपाईँ घरमा हुनुहुन्छ? घरमै छु, हामी तपाईँलाई भेट्न आउँछ एकछिन। मैले भने
हाम्रो त होल डे आज फास्टिङ प्रेयर छ। अनि उहाँले भन्नुभयो हुन्छ, त्यही फास्टिङ प्रेयरमा हामी बस्न चाहन्छौँ। अनि मैले मना गर्न सकिनँ। अनि उहाँहरू आउनुभयो, हाम्रो प्रार्थना चलिरहेको थियो। हालेलुया, आमेन। हाम्रो प्रार्थना चलिरहेको थियो। अनि मैले इन्टायर टिमलाई भने, हामीलाई थाहा छैन उहाँको सिचुएसन। एन्टायर टिमलाई मैले प्रार्थना गरेँ, उहाँहरू यत्रो टाढाबाट आउनुभएको छ प्रार्थनाको लागि, हामी प्रार्थना गरौँ। अनि हरेक टिमले they spoke, they gave the prophetic word. Amen.
Amen.
अनि त्यहाँ छोटो आराधना गर्दै गर्दा फेरि म अर्कै कुरो बोल्ने भनेर आएको थिएँ, आराधना गर्दै गर्दा अल अफ अ सडन प्रभुले मलाई प्रोफेटिक वर्ड दिनुभयो। आमेन।
Wow, wow.
Prophetic word, जिल भन्ने word, zeal for the Lord, परमप्रभुको लागि जोस।
Yes. Amen. Yes.
अचानक त्यो प्रोफेटिक वर्ड आयो। अनि त्यो प्रोफेटिक वर्ड मैले बोलेँ। बादमा टिमलाई प्रार्थना गर्नुलाई अनि उहाँलाई मैले खाना खानु लिएँ। अनि उहाँलाई बिदा गर्ने क्रममा उहाँको श्रीमतीले रुँदै भन्नुभयो, गुरुबा म पुरा ड्राइड अप भएको थिएँ, म पुरा सुखा थिएँ, पुरा म हरेस, म पुरा सेलाएको थिएँ, तपाईँको एउटा वर्ड, त्यो वर्ड चाहिँ मेरो लागि प्रोफेटिक भयो।
Wow, wow.
आमेन, हालेलुया।
Yes, yes.
मैले ऊर्जा पाएँ, मैले जोस पाएँ।
Hallelujah. Oh,
आमेन, हालेलुया।
hallelujah.
अनि मैले टिमकै अगाडि चाहिँ मैले भनिनँ, तर मैले भने समथिङ is happening, केही कुरो भइरहेको छ, अलरेडी I know, तर म अहिले सबैको अगाडि भन्दिनँ।
Yes.
तर सिटिङ रुममा गएपछि सबै कुरो भन्नुभयो मलाई, गुरुबा यस्तो, गुरुबा यस्तो। We need the prophetic ministry.
Yes, amen.
Okay, म यहाँ आउन चाहन्छु। प्रेरितलाई पनि अगमवक्ताको अगमवाणी सेवकाई आवश्यक मैले बुझाएँ, प्रचारकलाई मैले बुझाएँ, कहाँ जानुपर्ने, कहिले जानुपर्ने, सबै कुरो अगमवक्ताले जब डाइरेक्सन दिन्छ उसको मिनिस्ट्री, उसको सेवकाई सफल हुन्छ। आमेन।
Amen.
आज 25 वर्ष 20 वर्ष त्यो गाउँमा गए एउटै आत्मा बाँचेन। मिसनले पठाएको छ, महिनामा सपोर्ट दिन्छ, उसले महिना मात्रै तारिक मात्रै गन्छ, गएर ट्र्याक्स त बाँड्यो, नो फल, no any outcome. The reason चाहिँ प्रोफेटिक अगमवाणी सेवकाईमा कनेक्ट नभएको कारणले गर्दा। अगमवाणी सेवकाईले मात्र हामीलाई दिशा दिन्छ, डाइरेक्सन दिन्छ।
Yes.
आमेन।
Amen.
So प्रचारकको लागि पनि त्यसरी नै अगमवक्ताको सेवकाई चाहिन्छ भनेदेखिलाई पास्टरको लागि पनि अघि मैले बताएँ, सबै कुरो ठिकठाक हुँदा पास्टरले चलाउँछ, तर जब मण्डलीमा गाह्रो कुरा आउँछ, हामी सिक्किममा गएको थियौँ एउटा जग्गामा, अनि 5 डेजको सेवकाई त्यहाँ राखिएको थियो। अनि सेवकाई हुँदै गयो, सेवकाई हुँदै गयो, अनि उहाँ पास्टर, लेडी पास्टर हुनुहुन्छ, उहाँको बारेमा प्रोफेसी भयो। अनि आजसम्म उहाँलाई आफ्नो बोलावट टोटली थाहा भइसकेको थियो। पास्टर हो, विभिन्न ब्रान्चेस पनि छ, she travels around the world. अनि जब I think मेरो छोरो समीरले अगमबानी गर्यो, पास्टर आमा, you are an apostle, तपाईँ चाहिँ प्रेरित, you have got a apostolic calling. त्यति बेला रुयो, करायो पछाड्यो। सो आज चाहिँ मैले कन्फर्मेसन पाएँ। मलाई लाग्थ्यो म एउटै जग्गामा मलाई बस्नु मन लाग्दैन थियो, अनि काहीँ न काहीँ मेरो बोलावट के हो जस्तो मलाई लाग्थ्यो, प्रेरित हो कि जस्तो लाग्थ्यो, तर कसैले पनि कन्फर्मेसन दिनु सकेको थिएन। तर आज म कन्फर्म भएँ। आमेन, हालेलुया।
Hallelujah.
अनि उहाँको डिटेल छ सबै कुरो प्रोफेसी भयो, इभन डेट अफ बर्थदेखि लिएर मिनिस्ट्रीदेखि लिएर अनि अपकमिङ मिनिस्ट्रीको नाम के दिने हो, सबै कुरो प्रोफेसी भयो मेरो छोराद्वारा। अनि खाना खाँदै गर्दाखेरि उहाँ ल्याएर भन्नु, पास्टर बाउ, मण्डलीमा यस्तो यस्तो मान्छेहरू थियो, छ, यति साह्रो मेरो विरोध गर्ने, अनि मैले चाहिँ चाल नपाएको जस्तो उसलाई माया गर्नु चाहन्थेँ, नजिकमा ल्याउनु चाहन्थेँ, त्यति त्यति ऊ टाढो हुने, कुनै पनि काममा मण्डलीमा साथ नदिने, काहीँ न काहीँ विरोध मात्रै गर्ने। तर आज त किचनमा काम गरिरहेको छ, आज त किचनमा काम गरिरहेको छ गुरुबा,
Wow, wow. Yeah. Ooh, hallelujah.
आज त किचनमा काम गरिरहेको छ। हामीले सम्झाएनौँ, हामीलाई थाहा पनि छैन situation. Hallelujah. When we move prophetically, जब हामी अगमबानी रूपमा बग्छौँ नि, मान्छेको हृदय छुन्छ, मान्छेको हृदय छ्या छ्या हुन्छ।
Hallelujah. Oh, shit. Amen. Amen.
Hallelujah.
Hallelujah.
So यसले गर्दा
पास्टरलाई प्रोफेटिक मिनिस्ट्रीको आवश्यक पर्छ, प्रोफेटिक मेन्टलको, प्रोफेटिक इन्भाइरोमेन्टको। आमेन, Hallelujah.
Amen. Hallelujah.
Even हामी देख्छौँ सामुएल, दाउद जब अगमबानी गरिरहेको समयमा साउलले केही मान्छेहरू पठाउँछ उनीहरूलाई मार्नको लागि, मार्नु गएको त्यहाँ जाने बित्तिकै उनीहरूले पनि अगमबानी गर्न लागे।
Yes.
त्यसपछि साउल छक्कै परे, कहाँ गयो, आएन। साउल पनि रिसले अब त्यहाँ केही गर्छु भनेर गएको, साउल पनि अगमबानी गर्न लाग्यो।
Wow, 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 wow.
कारण त्यहाँ के थियो? प्रोफेटिक इन्भाइरोमेन्ट थियो।
Amen.
Hallelujah, आमेन।
Hallelujah. Amen.
यसले गर्दा प्रेरितलाई पनि, प्रचारकलाई पनि, पास्टरलाई पनि, टिचरलाई पनि prophetic environment we need.
Yes, amen.
Hallelujah, amen, hallelujah.
Hallelujah. Amen. Hallelujah.
The second, prophetic ministry is very important. Prophet and prophetic ministry is very important. Hallelujah.
Hallelujah.
अब एउटा फुल टाइम सेवकाईको बोलावट भएको प्रेरितलाई, प्रचारकलाई, पास्टरलाई, टिचरलाई अगमबानी सेवकाईको आवश्यक थियो भनेदेखि झन् बढी मात्रामा मण्डलीलाई आवश्यक पर्छ।
Yes, yes.
आमेन।
Amen.
प्रेरित त अलरेडी लिडर हो, अगुवा हो। प्रचारक त अलरेडी बोलावट पाएको अगुवा हो। पास्टर त अलरेडी अभिषेक गरेको अगुवा हो। टिचर त अलरेडी स्पेसिफिक बोलावट पाएको अगुवा।
Yes.
उनीहरूलाई त प्रोफेटिक सर्कल चाहिन्छ भनेदेखि झन् बढी मात्रामा साधारणभन्दा साधारण विश्वासीलाई प्रोफेटिक मिनिस्ट्रीको आवश्यक पर्छ।
Yes, yes.
Hallelujah.
Hallelujah.
अनि म यसरी लिने गर्छु, Apostolic ministry, evangelist ministry, pastor, teacher ministry चाहिँ यस्तो हो। प्रेरितले गरेको सेवकाई, प्रचारकले गरेको सेवकाई, पास्टरले गरेको सेवकाई, शिक्षकले गरेको सेवकाई चाहिँ बिमारीलाई ट्याब्लेट दिएको जस्तो हो, दबाई ट्याब्लेट। त्यो ट्याब्लेट खानु बित्तिकै लाग्छ? लाग्दैन नि।
लाग्दैन।
त्यसै कारण त्यो कोर्स हुन्छ, एक हप्ताको, 2 हप्ताको, 3 महिनाको, 6 महिनाको कोर्स हुन्छ। त्यो दबाई बिस्तारै लाग्छ। त्यो दबाई शरीरमा काम गर्नु कहाँ टाइम लाग्छ, बुझ्नु हुँदैछ?
Yes.
नराम्रो होइन, राम्रो काम गर्दैनन् गर्छ, काम गर्दैनन् गर्छ, तर समय लाग्छ बिस्तारै।
Yes.
त्यस्तै यो प्रेरित, प्रचारक, पास्टर र शिक्षकको सेवक चाहिँ त्यस्तो ट्याब्लेट जस्तो, त्यो बिस्तारै काम गर्छ मण्डलीमा। तर अगमबानी, प्रोफेटिक सेवक चाहिँ यस्तो हो, त्यो स्लेन वाटर दिएको जस्तो। स्लेन वाटर चाहिँ काम गर्नु लाग्छ एक हप्ता?
लाग्दैन।
के भन्छ नेपालमा? स्लेन वाटर भन्छ, के भन्छ? स्लेन पानी। स्लेन पानीले काम गर्नु कति दिन लाग्छ? 2 हप्ता?
लाग्दैन, पर्दैन।
लाउनु बित्तिकै सरल लागिहाल्छ होइन?
Yes, yes.
अनि त्यो स्लेन वाटर चाहिँ फेरि कसलाई लगाउँछ? कसलाई?
कमजोरी।
लास्ट स्टेजमा पुगेको, मर्नु आँटेकोलाई। प्रोफेटिक मिनिस्ट्री त्यस्तो Dry.
Yes. Oh.
You leave a prophet in a dry place, he can raise that dry, dry, dry bone.
Yes. Amen.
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 त्यस्तो प्रोफेटिक मिनिस्ट्री चाहिँ सुक्खा भएको, मर्नु आँटेको, स्लेन पानी लाउने अवस्थामा भएको ठाउँमा जब प्रफेट कम्स, जब एउटा अगमबानी आउँछ, अगमवक्ता आउँछ, अगमबानी सेवक हुन्छ नि, त्यो स्लेन वाटर दिएको जस्तै तुरन्तै तुरन्तै त्यो व्यक्तिलाई वापस ल्याउँछ।
Wow, wow, wow.
त्यस्तो सेवकाई हो।
Hallelujah.
यसले गर्दा हामीले प्रफेट एन्ड प्रोफेटिक मिनिस्ट्रीलाई हामीले हाम्रो सेवकाईमा स्थान दिनुपर्छ। आमेन, Hallelujah.
Amen. Amen. Hallelujah.
हामी 2 दिन थियौँ, पास्टर पिटरको घरमा हामी थियौँ। उहाँले हाम्रो युट्युब फेसबुकमा हेर्नुभएको छ, म चिन्दैन, उहाँले पनि चिन्नुहुन्न। अनि उहाँ आउने भयो दार्जिलिङ। अनि उहाँले के भन्नुभयो भनेदेखि, गुरुबा म दार्जिलिङ तपाईँकोमा आएको चाहिँ जाँच गर्नु आएको, फेसबुक युट्युबमा देखेँ हो कि होइन जाँच गर्नु आएको, तर कम्पाउन्डमा आउँदै I feel the glory, I feel the presence.
Wow.
Amen.
Amen.
The day one, very first डेमा उसको प्रोफेसी भयो।
Oh, hallelujah.
हालेलुया, आमेन।
Amen.
कोठामा आउनुभयो, गुरुबा काठमाडौँमा दुईवटा चर्च छ, तर शनिबार चाहिँ नआओस् जस्तो लाग्थ्यो। शनिबार दुईवटा चर्चमा वचन बोल्नुपर्छ। थ्योलोजी अफ्रिकामा गएर मैले थ्योलोजी डिग्री गरेँ, तर छैन, म आफूमा जोस छैन। जब प्रोफेटिक सेवकमा आएपछि उहाँले ऊर्जा पाउनुभयो, तागत पाउनुभयो।
Hallelujah. Yes.
Hallelujah.
Hallelujah.
अनि 2 दिन बस्यौँ, अनि हरेक कुरा चाहिँ उहाँको लागि प्रोफेटिक भयो।
हरेक कुरोमा उहाँ कन्फर्म हुनुभयो।
Wow.
उहाँको बोलावटदेखि लिएर उहाँको अपकमिङ इभेन्ट, अपकमिङ प्रोग्राम, हरेक कुरा he was so much excited.
Oh, mama. Wow.
Amen.
Amen.
Prophetic ministry त्यस्तो। A prophet can unlock the spiritual dimension. एउटा अगमवक्ताले आत्माको क्षेत्रलाई खोलिदिन सक्छ, आत्माको दुनियाँलाई खोलिदिन सक्छ। There are two realms of life. One is a natural realm of life, another is supernatural realm of life.
Yes.
दुईवटा जीवनको क्षेत्र छ। एउटा चाहिँ नेचुरल सामान्य जीवन हामी जिइरहेका छौँ, अर्को चाहिँ अलौकिक जीवन। त्यो अलौकिक जीवनको क्षेत्रलाई खोल्न सक्छ एउटा अगमवक्ताले।
Amen. Oh, amen.
आमेन, Hallelujah.
Hallelujah.
त्यस्तो प्रोफेटिक मिनिस्ट्री भन्ने कुरा यहाँ कृतिपुरमा, I don't know live हुँदैछ, ओके, एनिवे लाइभ, अझै लाइभ भएको राम्रो। यहाँ कृतिपुरमा हामी आयौँ लास्ट इयर, मेरो परिचय थिएन। धरानमा गरेको सेवकाईमा धरानको गुरुबाले उहाँलाई भन्नुभयो अनि उहाँले बोलाउनु भयो, हामी आयौँ। The very first डेमै उहाँको घरमा हामीलाई राख्नुभयो अनि उहाँले भन्नु, गुरुबा म त सेवकाई नगर्ने, यो चर्च सबै कुरो जिम्मा दिने अवस्थामा छु। अनि सेवा सुरु भयो। सेवा सुरु भएपछि एक दिन, दुई दिन, तिन दिन बित्दा नबित्दा त सिलिङ छुने उब्रिने भयो पास्टर।
Wow.
हालेलुया।
Hallelujah.
Ceiling छुने उब्रिने भयो पास्टर।
Wow.
आमेन, हालेलुया।
Amen. Hallelujah.
अनि अहिले आएर उहाँको दुईजना छोरी क्यानाडामा छ, उतै पिआर सेटल भएको, उतै म्यारिड, उहाँहरू क्यानाडा जानुपर्ने। अनि जानुभयो भने गुरुबा अहिले म जान्न, किनभने यत्रो रिभाइभल आएको छ, आइरहेको छ मण्डलीमा।
Wow. Yes.
हालेलुया।
Hallelujah.
जसको नाम पास्टर थोमस कृतिपुरमा हुनुहुन्छ, तपाईँ भेटेर सोद्धा हुन्छ। What I'm trying to say is, now the time has come, समय आएको छ, we need the prophet and prophetic ministry.
Prophetic.
अनि त्यसै यो तालिममा prophet, apostolic prophetic ministry generation, I mean generation यो विषय राखिएको होइन, यसको धेरै गहिरो अर्थ छ। हालेलुया।
Hallelujah.
Oh, hallelujah. Thank you, Holy Spirit. Oh, Oh, hallelujah.
Hallelujah.
अहिलेसम्म मैले तपाईँलाई प्रोफेटिक मिनिस्ट्रीको महत्त्व जस्ट बुझाउन चाहेँ। Prophet and prophetic ministry अनि प्रोफेट प्रोफेटिक मिनिस्ट्री किन इम्पोर्टेन्ट भन्ने मैले बुझाउन चाहेँ। त्यसको मतलब यो नसोच्ने कि अरू मिनिस्ट्री महत्त्वपूर्ण होइन भनेर नठान्नु, नबुझ्ने, किनभने कति समय हामीले गरेको सेवकाईमा मान्छेले त्यो एउटा सेन्टेन्स मात्रै सुनेर उनीहरूले त्यसलाई कन्ट्रोभर्सी बनाउँछ, होल सुरुदेखि लास्टसम्मको मेसेज नसुनेर। जस्तै हाम्रो रेजिङ आर्मीको प्रकाश मध्येमा एउटा प्रकाश यो लोकल चर्च ओरिएन्टेड, स्थानीय मण्डली केन्द्रित विश्वासी हुनुपर्छ, अनि स्थानीय मण्डलीको अगुवा केन्द्रित विश्वासी हुनुपर्छ, आफ्नो अगुवासँगको सम्बन्धको कुराहरू। अनि यो प्रकाश बोल्दाखेरि अगुवालाई आदर गर्नुपर्छ भन्दाखेरि त्यो सेन्टेन्स मात्रै सुनेर के भन्छ, के को अगुवालाई, यीशुलाई पो आदर गर्नुपर्छ भनेर धेरैले कमेन्ट गर्छ। तर होल सुरुदेखि लास्टसम्म वचन सुन्यो भने चाहिँ यो हामीले भन्नु चाहेको होइन कि यीशुलाई होइन आदरलाई, पास्टरलाई आदर गर्नुपर्छ भन्नु चाहेको होइन। भन्नु चाहेको मतलब चाहिँ no doubt Christ is first, प्रभु येशू हुनुहुन्छ, तर पनि हामीलाई नेतृत्व गर्ने अगुवालाई हामीले आदर गर्नुपर्छ भन्नु चाहेको।
Yes.
उसरी नै अहिले पनि यहाँनिर मैले प्रफेट एन्ड प्रोफेटिक मिनिस्ट्रीलाई फोकस गर्दाखेरि पछिबाट कतिजनाले सुन्ने व्यक्तिहरूले ए त्यसो भने एपोस्टल अथवा त्यसो भने प्रचारक चाहिँदैन त मण्डलीमा, त्यसो भने पास्टर चाहिँदैन त, टिचर चाहिँदैन त, त्यही भएर त विश्वासीहरू खालि एउटा अगमवक्ताको पछि कुद्छ भनेर नेगेटिभ कन्ट्रोभर्सी आउन सक्छ। यसले गर्दा don't misunderstand me. All five four ministry is New Testament ministry.
Yes.
पाँचैवटा पञ्चदलीय सेवकाई चाहिँ नयाँ करारको सेवकाई हो।
Yes. Amen.
तर मैले भन्नु चाहेको चाहिँ हामीले प्रचारक, पास्टर र टिचरको सेवकाईलाई मात्रै फोकस गऱ्यौँ, यो एपोस्टलिक र प्रोफेटिक सेवकाईलाई हामीले ध्यान दिएनौँ। तर जतिको प्रचारक, पास्टर र टिचरको सेवकाईलाई मान्यता दिन्छौँ मण्डलीमा, त्यत्तिकै हामीले प्रेरित र अगमवक्ताको सेवकाईलाई पनि ध्यान दिनुपर्छ भन्नु चाहेको।
Yes. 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 True.
अनि किन चाहिँ अगमवक्ताको सेवकाई अगमवाणीलाई भन्ने कुरा चाहिँ भन्नु चाहेको, यो कारणले चाहिँ अगमवक्ता र अगमवाणीको सेवकाईलाई हामीले मण्डलीमा स्थान दिनुपर्छ भन्ने बुझाउनुको लागि यो कुरा म गर्दैछु।
Amen. Oh. Yes. Amen. Yes. Oh. Amen.
अनि मैले थुप्रै बाइबलको पदहरू दिएँ किन चाहिँ अगमवक्ता अगमवाणीको सेवकाई महत्त्व भनेर। अब तपाईँलाई म यहाँ लान चाहन्छु। Prophet and prophetic and prophecy, अगमवक्ता, अगमवाणीय, अगमवाणी, यो अलग अलग हो। प्रोफेट, प्रोफेटिक, प्रोफेसी अहिले अलिकति फ्यासन भएको छ। कुनै कुरोमा पनि प्रोफेटिक, कुनै कुरोमा prophetic school of worship, prophetic, यो प्रोफेटिक। वास्तवमा what is all about prophetic बुझेकै छैन। देखासेखी जहिले भनेको छु म हाम्रो टिमलाई, मिनिस्ट्री चाहिँ देखासेखी गर्ने होइन। It should come out of heart, out of spirit.
Yes. Amen. Oh, Ramana.
Prophet, prophetic, prophecy अलग अलग हो, यसको परिभाषा अलग अलग छ। त म यहाँ जान चाहन्छु, प्रफेट एन्ड प्रोफेसीमा जान चाहन्छु। त्यसपछि if the time permits, सायद भोलि प्रोफेटिकमा जान्छु म। Prophetic and purpose of prophecy, maybe how prophecy comes, how to move in prophecy, how to flow in prophecy, म त्यहाँ जानेवाला छु। पवित्र आत्माको नौवटा वरदानहरू छन्। First Corinthians chapter 12 verse 8 onwards, पहिलो कोरिन्थी 12 को 8 देखि हामीले हेऱ्यौँ भनेदेखि टाइम छैन, नपढौँ। पवित्र आत्माको नौवटा वरदानहरू त्यहाँ हामी पाउँछौँ। नौवटा वरदानहरू, नौवटा वरदानलाई पनि तीन भागमा छुट्याएको छ। Gifts of revelation, gifts of power and gifts of inspiration. प्रकाशको वरदान, शक्तिको वरदान, प्रेरणाको अथवा बोल्ने वरदान। यो नौवटालाई तीन तीन भागमा बाँडिएको छ। र पहिलो वरदान चाहिँ हो गिफ्ट्स अफ रेभलेसन, प्रकाशको वरदान। प्रकाशको वरदान चाहिँ आउँछ word of wisdom, word of knowledge and discerning spirit. ज्ञानको वरदान, बुद्धिको वरदान, आत्मा छुट्याउने वरदान, यो चाहिँ प्रकाशको वरदानमा आउँछ। दोस्रो वरदान गिफ्ट्स अफ पावर, शक्तिको वरदान, gift of healing, working of miracle, gifts of faith, विश्वासको वरदान, आश्चर्य कर्मको वरदान, चङ्गाइको वरदान। यो चाहिँ गिफ्ट्स अफ पावर, शक्तिको वरदान आउँछ। लास्ट चाहिँ गिफ्ट्स अफ इन्सपिरेसन, यो चाहिँ प्रेरणाको वरदान अथवा बोल्ने वरदान। बोल्ने वरदानमा आउँछ gifts of prophecy and interpretation of tongue and comes
Speaking
diversity of tongues. Gifts of prophecy, gifts of interpretation of tongue and diversity of tongue. अन्य भाषाको वरदान, विभिन्न भाषा बोल्ने वरदान अनि भाषाको अर्थ खोल्ने वरदान। नौवटा भयो कि भएन?
भयो।
अब यहाँ हेर्नुहोस् मलाई, यो नौवटा वरदान शक्तिशाली वरदान हो। तर यो नौवटा वरदानमा आठवटा वरदानलाई भन्दा ज्यादा मात्रामा चाहिँ पावलले गिफ्ट्स अफ प्रोफेसीलाई जोडिदिएको छ।
यस।
राम्ररी बुझ्नुहोस्, नौवटै वरदान शक्तिशाली पवित्र आत्माको, ज्ञानको वरदान, बुद्धिको वरदान, आत्मा छुटाउने वरदान शक्तिशाली वरदान हो। विश्वासको वरदान, चङ्गाइको वरदान, आश्चर्य कर्मको वरदान, भाषाको अर्थ खोल्ने वरदान, विभिन्न भाषा बोल्ने वरदान शक्तिशाली वरदान हो। तर नौवटा मध्येमा आठवटालाई पर राखेर यो गिफ्ट अफ प्रोफेसी, अगमवाणीको वरदानलाई चाहिँ पावलले जोड दिन्छ। फर्स्ट कोरिन्थियन 14:5 अघि पढ्यौँ को बी पार्ट हामी पाउँछौँ। अरू सबै मलाई हेर्नुहोस् त, ज्ञानको वरदान, बुद्धिको वरदान, आत्मा छुटाउने वरदान, चङ्गाइको वरदान, विश्वासको वरदान, आश्चर्य कर्म गर्ने वरदान, भाषाको अर्थ खोल्ने वरदान, विभिन्न किसिमको भाषा बोल्ने वरदान, यो आठवटा वरदानलाई भन्दा अगमवाणीको वरदानलाई चाहिँ पावलले जोड दिएको छ।
यस। तिमीहरू सबै अन्य भाषा बोल भन्ने म चाहन्छु, तर त्यसभन्दा अझ बढी तिमीहरूले अगमबानी बोलेको म चाहन्छु। मण्डलीको आत्मिक वृद्धिको निम्ति कसैले अर्थ खोलिदिएन भने अन्य भाषामा बोल्ने भन्दा अगमबानी बोल्ने श्रेष्ठ हो।
यहाँ अगमवाणी बोल्ने श्रेष्ठ हो। अगमवाणी, आरे बुझ्नु हुँदैछ, बिस्तारै बुझ्दै जानुहोस्।
Yes. Yes.
यहाँ सुन्नुहोस् त, हिजो मात्र हाम्रो पिटर थापा, तपाईँहरूले कतिजना चिन्नु भएको छैन, चिन्नुहोस्, भेटघाट गर्नुहोस्। अब काठमाडौँमा धेरै पास्टरहरू यो रेजिङ आर्मीले दिँदै गरेको प्रकाशलाई पक्रिसक्नु भएको छ। आमेन।
Hallelujah. Amen.
I don't know pastor सोलमको हामी कुन सालमा आएको, त्यति बेला कोही पनि थिएन यहाँनिर। पास्टर सोलम एक्लै उहाँले आफ्नो चर्चमा गर्नुभयो। तर धेरै पास्टरहरू अस्ति यो अम्बर खाठाना मण्डला, नोभेम्बरमा एकजना पास्टर आउनुभयो, दमकमा। अनि उहाँको इच्छा अब भयो भने मोस्ट प्रोबेबली यो मेमा उहाँले राख्ने। तपाईँहरू अझै सर्कलमा आउनुहोस्, यो भोरोमा आउनुहोस्। अघि हामीले के हेऱ्यौँ? Apostolic environment is very important. I mean prophetic environment is very important.
Prophet. Yes, yes.
कहाँ सावललाई, कहाँ दाउदलाई मार्नु जाने, मार्नु पठाएको मान्छेहरू पनि जब सामुएल र दाउद भएको ठाउँमा पुग्नु बित्तिकै अगमबाणी गर्न लागे।
Wow.
कारण त्यहाँ के थियो? सामुएल प्रोफेटिक इन्भाइरोमेन्टमा थियो। त्यसपछि साउल पनि रिसाएर अब किन आएन भनेर साउल मार्नु जाँदाखेरि साउलले पनि अगमबानी गरेको छ।
Yes.
आमेन।
Amen.
यो चाहिँ प्रोफेटिक इन्भाइरोमेन्ट हो। यसले गर्दा यो प्रोफेटिक इन्भाइरोमेन्टमा रहनको लागि जति पनि यो काठमाडौँमा पास्टरहरू जोहरू चाहिँ हामीसँग कनेक्टेड हुनुहुन्छ, तपाईँहरू उहाँसँग कनेक्ट हुनुहोस्। उहाँ पिटर थापाले हिजो मात्र भन्नुहुँदै थियो, गुरुबा म धेरै ठाउँमा गएँ टाउको लिएर, कुनै पनि शक्तिशाली दास देख्ने बित्तिकै टाउको लगिहाल्थेँ मैले। अनि मलाई लाग्थ्यो हात राख्दा चाहिँ डङ्गै म पाइहाल्छु। थुप्रै कुरा उहाँले गर्नुभयो। कुनै पनि शक्तिशाली माइटी प्रभुको दास जाने बित्तिकै टाउको लगिहाल्ने, तर केही पनि भएन। इभन अमेरिकाको पासन जब प्रफेट उहाँको मेन्टरसिपमा पनि रहनुभयो अरे। त अहिले आएर बुझ्दैछु म टाउको हातमा हात ड्याङ्गै राख्दा नहुने रहेछ। आज धेरै समय सर्टकट प्रफेटले हात राखोस्, डङ्गै इम्पार्टेन्स होस्, प्रफेटले डङ्गै प्रोफेसी गरोस्, त्यहाँ मात्रै फोकस भयो, वचनमा रुटमा आउनु सकेन। यसले गर्दा यदि तपाईँ साँच्चै प्रोफेटिकमा बग्ने हो भनेदेखि अनि साँच्चै प्रोफेटिक जेनेरेसन रेज गर्ने भनेको चाहिँ first you need what is all about prophetic generation revelation you need to understand.
Yes. Amen. Amen. Amen.
सबैभन्दा पहिला चाहिँ प्रोफेटिक प्रोफेसी यो के हो प्रकाश, यो प्रकाश तपाईँको आत्माले बुझे पश्चात तपाईँ यता र उति कुद्नु पर्दैन। You start to flow in prophetic, even you can raise the prophetic generation.
Yes. Amen. Hallelujah.
Amen, hallelujah.
Amen. Hallelujah.
हाम्रो टिमको सबैले प्रोफेसी गर्छ, एभ्रीबडी, एभ्रीबडी।
Hallelujah.
एक दिन सिक्किममा हामी बिफोर लास्ट इयर हामी सिक्किममा गयौँ। एकजना गुरुबा हाम्रो दार्जिलिङको ट्रेनिङमा आउनुभयो। अनि त्यसपछि उहाँले बोलाउनु भयो एक दिन, गुरुबा तपाईँ इन्टायर टिम लिएर आउनुहोस् डिनर, सिर्फ डिनरको लागि। अनि हामी सबै गयौँ। अनि मैले भने केटाहरूलाई मैले जहिले पनि भनेको छु, हाम्रो कोड ल्याङ्ग्वेज छ 14:26 2:37, तपाईँले बुझ्नुहुन्न। मैले भने 14:26 भएको हुनुपर्छ। अनि खाना खाएर कि खाना बादमा
Before lunch. Before lunch.
Before dinner, खाना खानुभन्दा अगाडि प्रार्थना गरौँ। जस्ट अब डिनरको लागि गएको, जस्ट नर्मल डिभोसन प्रार्थना। अनि प्रार्थना हुँदाहुँदै मैले अघि भनेको थिएँ, you have to prophesy everybody, one by one start to prophesy. Amen, hallelujah.
Hallelujah. Hallelujah.
एउटा छोराले त के भने हि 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 शब्द हि, त्यसको मतलब तपाईँको अब छोरा हुनेवाला छ।
Wow.
उहाँको पास्टरनी आमा चाहिँ प्रेग्नेन्ट हुनुहुन्थ्यो, गर्भवती हुनुहुन्थ्यो। एक्ज्याक्टली छोरा भएको।
Wow. Amen.
अनि त्यो छोराको डेडिकेसनको लागि मलाई बोलाउनु भएको, तर हामी नेपालमै थियौँ, नेपालमा भएकोले जानु म सकिनँ। मतलब एभ्रिबडी can प्रोफेसाई।
Amen.
So यसले गर्दा म के भन्न चाहँदैछु भनेदेखि, prophetic ministry, prophetic ministry is very important. धेरै महत्त्वपूर्ण हो मण्डलीको लागि, मण्डलीको लागि।
Yes.
आमेन।
Amen.
त मैले यो भन्न चाहेको, अनि पिटर गुरुबाले भन्नुहुँदै थियो, त्यसरी विभिन्न जग्गामा गएँ, टाउकोमा हात राखेँ, तर केही भएन। अनि अहिले मैले बुझ्दैछु त्यसरी नहुने रहेछ, मैले एउटा मेन्टर बनाउनु पर्ने रहेछ, मैले फलो गर्नुपर्ने रहेछ भनेर।
Yes.
हालेलुया।
Hallelujah.
अनि अघि बिहान मात्रै सोध्दै थियो, अघि बिहान होला सायद जेनु भाइले, गुरुबाको मेसेजहरू युट्युबमा कतिवटा छ, अनि अब कतिवटा अपलोड कतिवटा छ? 300 एबभ छ। अझै अपलोड हुनु कति छ अपलोड?
अनि त्यो कुरा भन्दै थियो। अब म एकदम के भन्नुभयो मेसेज,
सबै सुन्ने हो।
अब सबै कामहरू सर्ट आउट गरेर चाहिँ सबै मेसेज चाहिँ म बसेर पुरा सुन्छु।
Hallelujah.
के भएको छ अहिले? डङ्गै हात राख्यो, डङ्गै प्रोफेसी, डङ्गै के भयो, थरर काम्यो, आमा खतरा। त्यो चाहिँ टेम्परेरी हो। बट the number one चाहिँ भोलिको दिनमा जस्तै थियोलोजीमा डिग्री होल्डर व्यक्ति आएर तपाईँलाई प्रफेट के हो, प्रफेटिक के हो, प्रोफेसी के हो, यो सब झुटा भन्दाखेरि पनि तपाईँ एक सुता पनि तलमाथि नआउनुको लागि चाहिँ you need the word revelation.
Yes, yes. Amen.
वचनको प्रकाश तपाईँलाई चाहिन्छ।
Yes. Glory.
तर वचनको प्रकाशमा ध्यान नदिएर खालि प्रोफेसी डाङडुङ गुसबममा मात्रै तपाईँ भने भोलिको दिनमा एउटा साधारण विश्वासीले एउटा कुरा भन्नु बित्तिकै तपाईँमा शङ्का आउँछ, हो कि त भनेर। हुन त तपाईँको शरीरमा केही भएको हो, तपाईँको लागि खतरा प्रोफेसी भएको हो, तर वर्ड छैन भनेदेखि तपाईँको जीवनमा त्यो प्रोफेसी प्रोफेटिकले काम गर्दैन। र प्रोफेसी प्रोफेटिक कुरामा बग्नको लागि त्यसलाई मेन्टेन कायम राख्नको लागि चाहिँ you need the prophetic word revelation.
Amen.
अगमवाणी वचनको प्रकाशको तपाईँलाई आवश्यक छ। अनि त्यो प्रकाश म दिँदैछु।
Yes, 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 yes.
त्यसै कारण त मेरो प्रचार गर्ने समय एग्रेसिभ हुन्छ, सिधा हुन्छ। कारण चाहिँ अब सुता त ठुलो भएको केसभन्दा सानो कुरो के हुन्छ? के हुन्छ?
हुँदैन।
यो केस जतिको पनि म हल्लिँदिनँ यताउति मेरो प्रचारमा।
Wow, wow, yes, yes. Amen. Amen.
जत्तिकै झुटा हुनु जे पनि गर्छ त्यत्तिकै म हल्लिँदिनँ, कारण त्यत्तिको चाहिँ मैले वर्ड पक्रेको छु, Word revelation पक्रेको छु।
Yes. Yes, Amen.
आमेन।
Amen.
उसरी नै जुन प्रचार गर्दैछु म अहिले प्रफेट, प्रफेटिक, प्रोफेसी भन्ने कुराहरू मैले आफ्नो चाहिँ लास्ट इयर अक्टोबरमा 5 दिन how many series, 5 दिन मोर देन 5 सिरिज मैले बोलेको छु। Who is prophet, what is prophetic, what is prophecy, how prophecy comes, how to move in prophecy, amen, the purpose of prophecy.
Amen. Yes.
र अब उहाँले भन्नुहुँदै थियो त्यसरी होइन रहेछ, ढङ्गै हात राख्दा पाउने होइन रहेछ भनेर उहाँले भन्नुहुँदै थियो। र उसरी नै तपाईँलाई अहिले सुन्दै गर्दा कति समय बोर लाग्दै होला, गाह्रो लाग्दै होला, तर तपाईँले पहिला राम्ररी बुझ्नुहोस्। तपाईँले बुझिसके पश्चात त्यो जब तपाईँ प्रफेटिकमा बग्नुहुन्छ, तपाईँको लागि प्रोफेसी हुन्छ, प्रफेटिक वर्ड आउँछ, तब तपाईँले स्पिरिटले तपाईँलाई रेस्पोन्ड गर्नु, रिसिभ गर्नु सक्नुहुन्छ।
Yes, yes, yes.
अनि तपाईँ पनि त्यो अगमबानीमा बग्न सक्नुहुन्छ।
Amen.
आमेन, Hallelujah.
Amen. Amen. Hallelujah. Oh, brother.
अनि जहिले पनि मेरो छोराले भन्ने गर्छ, a prophet needs a response, then only a prophet gives prophecy and revelation.
Yes. Amen.
एउटा अगमवक्तालाई चाहिँ प्रतिक्रिया, रेस्पोन्स चाहिन्छ। कति बेला रेस्पोन्स तपाईँले दिन सक्नुहुन्छ? जब बुझ्नु भएको त्यति बेला दिनुहुन्छ।
Yes. Oh,
prophet, prophecy, prophetic बुझ्नु भएको छैन भने चाहिँ तपाईँलाई लाग्छ कुनै पनि तान्त्रिक कुनै पनि हात हेर्ने जस्तो लाग्छ, तान्त्रिकले पनि बताउँछ छैन भविष्य, त्यस्तै मात्रै लाग्छ। तर जब तपाईँले साँच्चै प्रफेट, प्रोफेसी, प्रफेटिक बुझ्नुभएपछि तपाईँले स्पिरिट आत्माले नै तपाईँको लागि प्रफेटिक वर्ड आउँदै गर्दा, प्रोफेसी आउँदै गर्दा तपाईँले Receive गर्न सक्नुहुन्छ।
yes. Yes.
आमेन।
Amen.
यसले गर्दा तपाईँ एकदमै तृषित हुनुहोस्, एकदम तृषित हुनुहोस्। ओके, प्रोफेसी। अब म यहाँ आउन चाहन्छु। Prophecy, prophet, apostle, prophet, evangelist, pastor, teacher हामीले अलिकति बुझ्यौँ। अझै सर्टमा भनौँ भने चाहिँ apostle guard the church, prophet guide the church, and the evangelist gather the soul, pastor grow the church, teachers ground.
Right. Yes.
जीबाट मैले भनेको है। प्रेरितले के गर्छ? गार्ड, मण्डलीले सुरक्षा गर्छ अथवा मण्डली स्थापना गर्छ। प्रफेटले चाहिँ जी फर गाइड, प्रफेटले चाहिँ मण्डलीलाई गाइड, अगुवाई गर्छ कुन बाटो जानुपर्ने हो। प्रचारकले चाहिँ ग्यादर, आत्माले भेला गर्छ, ग्यादर। पास्टरले चाहिँ ग्रो, हुर्काउने काम, बढाउने काम गर्छ।
Yes. Yes. Yes.
टिचरले चाहिँ
ग्राउन्ड, अझै गहिराइमा वचन गहिराइमा लान्छ। यो हो फाइभ फोल्ड मिनिस्ट्रीको परिभाषा।
Yes. Yes. Hallelujah. Wow.
त धेरै थोर प्रफेट बुझ्नु भएन। Prophets God's eyes, prophets God's mouth. मैले भने अगमवक्ता चाहिँ परमेश्वरको आँखा हो, अगमवक्ता चाहिँ परमेश्वरको मुख हो। हामीले धेरै थोर बुझ्यौँ। अब तपाईँले म यहाँ लान चाहन्छु, प्रफेट बुझ्यौँ, अब यहाँ लान चाहन्छु प्रोफेसी। What is prophecy? अगमबानी के हो? Listen, what is prophecy? अगमबानी। Old Testament prophecy and the New Testament prophecy is very vast different. पुरानो करारको अगमबानी र नयाँ करारको अगमबानीमा धेरै फरक छ।
Yes.
अनि यही फरक चाहिँ आज मण्डलीले अगुवाले बुझ्न सकिरहेको छैन। Old Testament prophecy and the New Testament prophecy is very different. Old Testament prophecy, most of the time they predict the future. They prophesy about the future. Okay? पुरानो करारको अगमवक्ताहरूले चाहिँ प्राय अगमबानी चाहिँ उनीहरूले भविष्यको कुरालाई प्रेडिक्ट गर्ने गर्थ्यो, भविष्यको कुरालाई बताइदिने गर्थ्यो। पुरानो करारको प्रोफेसी नम्बर 1, पुरानो करारको प्रोफेसी, पुरानो करारको अगमवक्ताहरूले चाहिँ ज्यादा मात्रामा भविष्यमा के हुन लाग्दैछ भन्ने कुराको प्रोफेसी अगमबानी गर्ने उहाँले गर्नुहुन्थ्यो। अनि पुरानो करारको अगमवक्ताहरूले चाहिँ प्रोफेसी चाहिँ इन्डिभिजुअल भन्दा पनि बेसी मात्रामा nation wide, nation of Israel, Israel नेसनको लागि, राष्ट्रको लागि अगमबानी गर्ने गर्थ्यो। कसले?
पुरानो करार।
पुरानो करारको अगमवक्ताहरूले। तर नयाँ करारको अगमवक्ता is not like that, like Old Testament prophet. नयाँ करारको अगमवक्ताले चाहिँ चर्चलाई पनि अगमबानी गरेको हुन्छ एज अ होल, मण्डलीलाई, कङ्ग्रिगेसनलाई, अनि इन्डिभिजुअल व्यक्ति व्यक्तिलाई पनि प्रोफेसी गर्छ, अनि नेसन राष्ट्रको लागि प्रोफेसी गर्छ।
Yes. Oh. Amen.
नयाँ करारको, फेरि म बोल्दैछु, राम्रै राम्रै सुन्नुहोस्। पुरानो करारको अगमवक्ताहरूले चाहिँ इन्डिभिजुअल भन्दा कोही कोही मात्रै इन्डिभिजुअल, तर ज्यादा मात्रामा नेसन वाइड प्रोफेसी उहाँले गर्नुहुन्थ्यो राष्ट्रको लागि, विशेष इजरायल राष्ट्रको लागि। अनि पुरानो करारको अगमवक्ताले प्रोफेसी चाहिँ कस्तो प्रोफेसी? भविष्यको लागि prediction of future, भविष्यको लागि, भविष्यमा के हुन लाग्छ, भविष्यको कुराको बारेमा बेसी बताउने गर्थ्यो। तर नयाँ करारको अगमवक्ताले चाहिँ दार्जिलिङदेखि नै सर्दी लागेको छ, माफी चाहन्छु, डिस्टर्ब तपाईँलाई हुँदैछ। नयाँ करारको अगमवक्ताले चाहिँ राष्ट्रको लागि, मण्डलीको लागि, at the same time individual व्यक्ति व्यक्तिलाई Prophecy गर्न सक्छ नयाँ करारको अगमवक्ताहरूले।
Yes. Amen. Amen. Hallelujah.
Okay, hallelujah.
Hallelujah.
नयाँ करारको अगमवक्ताले चाहिँ फ्युचरलाई भन्दा पनि नयाँ करारको अगमबानी, अगमवक्ता अगमबानी सुन्नुहोस् है, नयाँ करारको अगमबानी चाहिँ पुरानो करारको अगमबानी चाहिँ ज्यादा भविष्यको बारेमा हुने गर्थ्यो, नेसनको लागि हुने गर्थ्यो। तर नयाँ करारको अगमबानी चाहिँ नेसन, मण्डली, व्यक्तिगतलाई हुन्छ, तर नयाँ करारको अगमबानी चाहिँ भविष्यको लागि भन्दा पनि ज्यादा मात्रामा वर्तमानको लागि ज्यादा मात्रा हुन्छ।
Yes. Yes.
Why?
Oh, hallelujah.
किन? The reason, पुरानो करारमा बाइबल थिएन, पुरानो करारमा बाइबल थिएन।
बाइबल थिएन।
40 वर्षको यात्रामा बाइबल थियो उजाड स्थानमा।
थिएन। थिएन।
यसले गर्दा अब उनीहरूलाई त चाहियो, भोलि के हुनेवाला हो, एक वर्ष बाद त के हुनेवाला हो, चाहियो चाहिएन?
Yes, चाहियो।
नयाँ करारमा चाहिँ के छ हाम्रो हातमा?
वचन।
बाइबल छ। Read the Bible, बाइबलले सबै कुरा बताइदिएको छ।
Yes. Yes. Oh, hallelujah.
एन्टिक्राइस्टको बारेमा प्रोफेसी गरिबस्नु पर्दैन, लेखेकै छ।
Yes.
अनि अन्तिम दिनमा 660 नम्बरको बारेमा अगमवाणी गर्नु पर्दैन, लेखेकै छ।
Yes.
अन्तिम दिनमा फल्ना देशमा यति तारिक खतरा भूकम्प आउँछ भन्नु पर्दैन, बाइबलमा लेखेकै छ।
Yes.
यो तारिक चाहिँ खतरा असिना आउँछ भन्नु पर्दैन, बाइबलमा भनेको छ।
Yes.
मनको असिना आउँछ भनेको छ। फल्ना तारिक फल्ना सालमा चाहिँ फल्ना देशमा अनिकाल आउँछ भनेर अगमवाणी गरी बस्नै पर्दैन, बाइबलमा लेखेको छ कि छैन?
Yes, छ।
छ त अनि बाइबलमा।
छ।
त्यसले गर्दा नयाँ करारको प्रोफेसी चाहिँ ज्यादा मात्रामा एक्जोल्टेसन, कम्फोर्ट, एडिफिकेसन, यो तिनवटा कुरालाई फोकस गर्छ।
Wow, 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 wow. Oh, yes, yes. Amen, amen.
first Corinthians 14:3, पहिलो कोरिन्थी 14:3 भन्छ एक्जोल्टेसन, कम्फोर्ट, एडिफिकेसन, उत्साह, सान्त्वना र आत्मिक वृद्धिलाई ज्यादा मात्रामा नयाँ करारको अगमबानीले फोकस गरेको हुन्छ।
Amen, amen.
नयाँ करारको अगमबानी चाहिँ ज्यादा मात्रामा केमा आधारित हुन्छ?
Oh,
नयाँ करारको अगमबानी चाहिँ ज्यादा मात्रामा केमा आधारित हुन्छ? Comfort, exaltation, edification. Read out.
तर अगमवाणी बोल्ने हरेकले मानिसहरूसँग नै बोल्दछ, तिनीहरूका आत्मिक वृद्धि, उत्साह र सान्त्वनाको निम्ति।
आत्मिक वृद्धि, उत्साह र सान्त्वना। होइन मिनट, कसलाई हेर्नुहोस् त, आत्मिक वृद्धि, उत्साह, सान्त्वना।
यस।
यहाँ भनेको छ भविष्य भनेको छ, अबको 10 वर्षपछि यस्तो हुन्छ भनेर भन्छ भनेको छ।
छैन, छैन। ओ खरा बाबा, glory, glory, fire, fire.
This is very important.
Yes.
अनि there are level of prophecy. अब यो लेभल अफ प्रोफेसी भन्दा मात्रै तपाईँले बुझ्नुहुन्छ, अरे फल्ना प्रोफेटले त नेम कलिङ गर्यो, डेट अफ बर्थ बतायो, अनि अबको एक वर्षमा बादमा हुने कुरा बतायो भनेर सोच्नुहुन्थ्यो होला। अब म लेभल अफ प्रोफेसी बताउँछु, त्यतिबेला बुझ्नुहुन्छ। There are three level of prophecy. One is the spirit of prophecy, the other one is gift of prophecy, the last third one is the office of the prophet. तीन प्रकारको अगमबानीको तहहरू छन्, लेभल छन्। Number 1, the spirit of prophecy. Prakash 19:10 अनि गन्ती 11:25 हामी देख्छौँ अगमबानीको आत्मा भनेको पढ।
अनि तिनलाई दण्डवत गर्न म तिनको पाउमा घोप्टो परे, तर तिनले मलाई भने, तिमीले मलाई यसो गर्नु हुँदैन। म येशूको गवाही कायम राख्ने तिम्रा भाइहरूको र तिम्रो सङ्गी दास मात्र हुँ। परमेश्वरलाई दण्डवत गर, किनकि येशूको गवाही अगमबानीको आत्मा हो।
अगमबानीको आत्मा, स्पिरिट अफ प्रोफेसी, अगमबानीको आत्मा। जब यो अगमबानीको आत्मा हामीमा आउँछ, हामी हरेकले अगमबानी गर्न सक्छौँ।
Yes.
यो चाहिँ यो फर्स्ट लेभलको prophecy.
Amen.
There are three level of prophecy. First is spirit of prophecy. जब अगमबानीको आत्मा आउँछ नि, सबैले अगमबानी गर्छ।
Yes.
जस्तै अघि हामीले हेऱ्यौँ फर्स्ट सामुएल 10:10, फर्स्ट सामुएल 19:19 पढ, त्यहाँ हामी पाउँछौँ। त्यहाँनिर जब साउलले पठाएको मान्छेहरूले पनि अगमबानी गरेको छ, साउलले पनि अगमबानी गरेको छ। कारण त्यो स्पिरिट अफ प्रोफेसी जब उनीहरूमाथि आए, अगमबानीको आत्मा आए, उनीहरूले अगमबानी गरे। पढ,
तब परमप्रभुको आत्मा शक्तिसित तपाईमा उत्रनुहुनेछ र तपाई पनि तिनीहरूसित अगमबानी बोल्नुहुनेछ।
यहाँ परमप्रभुको आत्मा, स्पिरिट अफ प्रोफेसी जब आउनुहुन्छ अनि तपाईँ पनि अगमबानी गर्नुहुनेछ।
यस। यस।
फर्स्ट सामुएल 19:19, पहिलो सामुएल 19:19।
दाउद रामाको नयोतमा छन् भनी कसैले साउललाई सुनाइदियो। दाउदलाई पक्रन भनी साउलले एक दल मानिस पठाए। जब तिनीहरूले सामुएलको नेतृत्वमा अगमवक्ताहरूको दल जोशमा मग्न भएको देखे, तब तिनीहरूमाथि परमेश्वरको आत्मा आउनुभयो
The spirit of prophecy, अगमबानीको आत्मा को माथि आउँदैछ? त्यो दाउदलाई मार्न जाने माथि आउँदैछ। अनि र तिनीहरू पनि अगमवक्ताको जोशमा मग्न भए।
र तिनीहरू पनि अगमवक्ताको जोशमा मग्न भए।
अर्को भनेको छ, they are start to prophesy. So यो चाहिँ spirit of prophecy, this is another level of prophecy. जब अगमबानीको आत्मा आउनु बित्तिकै हामी अगमबानी गर्न सक्छौँ। नम्बर गन्ती 11:25, अगमबानीको आत्मा आउनु बित्तिकै हामी अगमबानी गर्न सक्छौँ। यो चाहिँ एउटा लेभलको अगमबानी हो। पढ।
तब परमप्रभु बादलमा तल आउनु भएर तिनीसित कुरा गर्नुभयो र तिनले आफूसित भएका आत्माबाट केही लिएर ती 70 जना धर्मगुरुमाथि राखे।
अनि तिनीहरूमाथि आत्मा आएपछि
तिनीहरूमाथि आत्मा, स्पिरिट आत्मा आएपछि तिनीहरूले अगमबानी गरे।
तिनीहरूले अगमबानी गरे।
आमेन।
आमेन।
यो चाहिँ एउटा लेभल, स्पिरिट अफ प्रोफेसी। जब अगमबानीको आत्मा आएपछि everybody can prophesy.
Yes.
Listen very carefully, listen carefully. अहिले के भयो भने नि, एउटा प्रफेटले अगमबानी गर्ने बित्तिकै त्यो प्रफेट मात्रै खतरा, आम्मामामामा खतरा भयो। But it is not like that. Job spirit of prophecy comes, everybody can prophesy.
Amen.
जब अगमबानीको आत्मा आउँछ नि, सबैले अगमबानी गर्न सक्छ। यो फर्स्ट लेभलको।
Yes.
Okay, अब अगमबानीको आत्मा आएपछि सबैले अगमबानी गर्न सक्छ। अब सेकेन्ड लेभल चाहिँ हो गिफ्ट्स अफ प्रोफेसी, अगमबानीको वरदान। आमेन, हालेलुया।
Amen. Hallelujah.
जब अगमबानीको वरदान हामीमा आउँछ, सबैले अगमबानी गर्न सक्छ।
Amen. Amen.
यो चाहिँ तपाईँले पहिलो कोरिन्थी 8 अध्यायको 10 देखि पढ्नु होला। We don't have time. जब अगमबानीको वरदान आयो, अघि चाहिँ अगमबानीको आत्मा हामीले हेऱ्यौँ। जब अगमबानीको आत्मा आएपछि सबैले अगमबानी गरे। अब यो चाहिँ पहिलो कोरिन्थी 12को 10 देखि हेऱ्यो भनेदेखि चाहिँ यो चाहिँ अगमबानीको वरदान। जब अगमबानीको वरदान चाहिँ हामीमा आएपछि हरेक नयाँ करारको हरेक विश्वासीले अगमबानी गर्न सक्छ।
Yes.
आमेन।
Amen.
अब फरक पुरानो करार र नयाँ करारको फरक। पुरानो करारमा कहीँ कहीँ मात्र हामी देख्छौँ जब स्पिरिट अफ प्रोफेसी, अगमबानीको आत्मा आउँदा उनीहरूले अगमबानी गरेको। अहिले हामीले हेऱ्यौँ पदहरू। नत्र भनेदेखि विशेष अगमवक्ताले मात्र अगमबानी गर्थ्यो। तर नयाँ करारमा आएर चाहिँ पहिलो कोरिन्थी 14:3 हामीले पढ्यौँ। अगमबानी भनेको के रहेछ? पहिलो कोरिन्थी 14:3 अनुसार अगमबानी भनेको के रहेछ? भविष्यको कुरो बताउनु।
होइन।
पुरानो करारमा मात्र अगमबानी भन्ने बित्तिकै भविष्यको कुरा बताउनु। तर नयाँ करारमा आएपछि अगमबानी भन्ने बित्तिकै आत्मिक वृद्धि, सान्त्वना, उत्साह,
Yes. उत्साह।
त्यसलाई भन्छ नयाँ करारको अगमबानी।
Amen. Yes.
जस्तै अघि मैले बताएँ, उहाँ पास्टर उहाँको वाइफ आउनुभयो, हाम्रो फास्टिङ पिरियडमा बस्नुभयो, अनि म अर्कै कुरो बोल्ने भनेर सोचिरहेको थिएँ। अन्य भाषामा प्रार्थना भइरहेको थियो, आराधना भइरहेको थियो। अचानक प्रोफेटिक वर्ड दिनुभयो, जिल भन्ने कुराहरू, जिल फर the lord.
Yes. Yes. Oh, hallelujah.
परमेश्वरले तपाईँको जीवनमा बिटिएस, सिटिएस, एमटिएस डिग्री नहोला, सुन चाँदी हिरामोती पैसा रुपियाँ घर बङ्गला नहोला, तर तपाईँमा जिल, प्रभुको लागि जोस छ भने बास त्यो व्यक्तिलाई प्रभुले प्रयोग गर्नुहुन्छ।
Yes. Oh, Amen. Amen.
मैले यो कुरा बोल्दै थिएँ, बुझ्नु, यो कुरा मैले बोल्दै थिएँ, मैले यो कुरा बोल्दै थिएँ। सायद तपाईँहरूले तुलना गर्नुहुन्छ होला सँगैको साथीसँग, आफ्नो डिग्री, दक्षता, सुन चाँदी घर बङ्गला मसँग छैन। नो, प्रभुलाई केही पनि चाहिएको होइन, तपाईँको जिल चाहिएको प्रभुको कामको लागि जोस चाहिएको।
Yes. Amen.
आमेन। जब तपाईँ प्रभुको कामको लागि जोस तपाईँमा हुन्छ, प्रभुले शक्तिशाली रूपमा प्रयोग गर्नुहुन्छ।
Amen. Amen.
आमेन।
Amen. Oh, Shabbat.
मैले त्यति बेला उठाएर प्रोफेसी त गरिनँ, त्यति बोल्दै त्यो चाहिँ उहाँको लागि प्रोफेसी भएछ।
Wow. Yes.
त्यो के पहिलो कोरिन्थी 14:3 अनुसार के भएछ? पहिलो कोरिन्थी 14:3 अनुसार के भएछ?
उत्साह. उत्साह.
उत्साह, सान्त्वना, आत्मिक वृद्धि।
आत्मिक वृद्धि। Yes.
आमेन, हालेलुया।
Amen.
यो चाहिँ नयाँ करारको प्रोफेसी।
Hallelujah.
अनि this kind of prophecy everybody can do.
Yes.
Amen.
Amen.
अनि यो दोस्रो लेभलको अगमबानी चाहिँ यो गिफ्ट्स अफ प्रोफेसी, अगमबानीको वरदान भनेको चाहिँ पहिलो कोरिन्थी 14:3 अनुसारको अगमबानी भनेको उत्साह, सान्त्वना, आत्मिक वृद्धि।
Amen.
यो चाहिँ दोस्रो लेभलको अगमबानी। अनि यो दोस्रो लेभलको अगमबानी चाहिँ हरेक विश्वासीले गर्नु सक्छ।
Yes. Yes.
पहिलो कोरिन्थी 14:3 अनुसार हरेक विश्वासीले गर्नु सक्छ। तपाईँले भविष्यको कुरा बताइसक्नु बस्नु पर्दैन। सुन्नुहुँदैछ?
Yes.
तपाईँले सुन्नु, तपाईँले कसैको नेम कलिङ गरिबस्नु पर्दैन, तपाईँले मोबाइल नम्बर भनिसक्नु बस्नु पर्दैन, बट डेट अफ बर्थ भनिबस्नु पर्दैन, भविष्यको कुरा भनिबस्नु पर्दैन।
Yes.
तर 14:3 अनुसार यो दोस्रो लेभलको गिफ्ट अफ प्रोफेसी जब फङ्सन हुन्छ नि, त्यति बेला तपाईँले उत्साह, सान्त्वना, आत्मिक वृद्धि त्यति बोल्नु भने त्यो प्रोफेसी हो, त्यो प्रोफेसी हुनेछ।
Amen. Yes. Yes. Oh, hallelujah. Yes.
आमेन, हालेलुया।
Amen. Hallelujah.
यो दोस्रो लेभलको प्रोफेसी, यो दोस्रो लेभलको प्रोफेसी चाहिँ हरेक विश्वासीले गर्नु सक्छ।
Yes.
I don't know कतिको बुझ्नुभयो। अब तेस्रो लेभलको prophecy, that is the office of the prophet, अगमवक्ताको दफ्तर, अगमवक्ताको अफिस। यो चाहिँ अगमवक्ता जन्मिँदै अगमवक्ता भएर आएको व्यक्तिले गर्ने अगमवाणी। यो चाहिँ बुझ्नुहुँदैछ?
Yes.
अगमवाणीको तिनवटा लेभल मैले बताएँ, फेरि म दोहोऱ्याउँदैछु, कतिको बुझ्नुहुँदैछ।
पहिलो चाहिँ स्पिरिट अफ प्रोफेसी, अगमबानीको आत्मा आएपछि हामीले अगमबानी गर्न सक्छौँ। तर यो अगमबानीको आत्मा चाहिँ पर्मानेन्ट हुँदैन। यो अघि एकछिन अगमबानीको आत्मा आउँदा त्यो मान्छे मार्न जानेले पनि अगमबानी गर्यो, साउलले पनि अगमबानी गर्यो, तर त्यो सधैँभरि रहिरहेन। त्यो चाहिँ एक लेभलको अगमबानी, अगमबानीको आत्मा आउँदा at any time you can prophesy. Second level चाहिँ गिफ्ट्स अफ प्रोफेसी, अगमबानीको वरदान। त्यो चाहिँ पहिलो कोरिन्थी 14:3 अनुसार उत्साह, सान्त्वना, आत्मिक वृद्धि, यो टाइपको अगमबानी चाहिँ हरेक विश्वासीले गर्नु सक्छ।
Yes.
आमेन।
Amen.